है। प्रभुमा आइसकेपछि सबै कुरो माथिबाटै झर्छ भन्ने होइन है। प्रभुले झन् अझै मेहनत गर भनेको छ, काम गरिन नखा भनेको छ प्रभुले झन् है। काम गर्नेले त नगर्नेले त नखाओस् भनेको छ। भनेपछि त कस्तो चाहिँ स्ट्रिक्ट कुरा गर्नुभएको छ प्रभुले है, स्ट्रिक्ट कुरा गर्नुभएको छ। भनेपछि हाम्रो सबैजना हामी परिश्रमी हुनुपर्छ, सबै कुराहरू गर्नुपर्छ, दुःख सुख भोग्नुपर्छ। संसारमा विभिन्न प्रकारको कुराहरू छ, तथापि परमेश्वरले एउटा कुरो भन्नुभएको छ, के हो भनेदेखिलाई हेर मैले संसारलाई जितेको छु। आमेन। संसारलाई जितेको छु, ढाडस गर भनेको छ है, ढाडस गर, मैले संसारलाई जितेको छु है। अनि त्यति मात्र भयो भन्नुभएको छैन, म तिमीहरूलाई टुरा छाड्ने छैन है, म तिमीहरू कहाँ सल्लाहकार पठाइदिन्छु, पवित्र आत्मा पठाइदिन्छु भन्नुभएको छ। आमेन है। आजको दिनमा हामी त्यही कुरालाई हेर्न गइरहेका छौँ। आत्माको भरपुरीमा भरपुरीले भरिन खाँचो छ भन्ने विषयलाई हामी हेर्न गइरहेका छौँ। हामी सबैजना आत्माको भरपुरीले भरिन खाँचो छ। आमेन।
आमेन।
हामी खाँचो छ आत्माले जबसम्म हामी भरिँदैनौँ, शरीरका कुराहरूमा मन लगाइ पठाउँछौँ। हामी आत्माले भरिँदैनौँ भनेदेखिलाई शरीरका कुराहरूतिर मन लगाइ पठाउँछौँ। शरीरका कुराहरू चाहिँ के हुन् भन्ने कुराहरू गलाती है 5 अध्यायको 18-19 पद पढ्नु भने हामी त्यहाँ कुरा भेट्छौँ है। पढिदिउँ न सबैजना, एकपल्ट पढिदिनु कसैले। आजको वचनको टपिक त त्यो होइन, तर पनि शरीरका कुराहरू है त्यतातिर मैले खोल्नु लगाएँ है, त्यो क्षेत्रतिर त म बढ्न चाहन्न, तथापि भन्दै गर्दाखेरि पढ्नुपर्छ हामीले। गलाती 5 को 19 20 ए 18 र 19 पढिदिनुहोस् त, त्यहाँ तपाईँले भेट्नुहुन्छ।
तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोराइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा।
गलाती कति हो?
गलाती 5:19 र 18 र 19।
18 19 पढ्दैछु नि त।
भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पाप स्वभावमा कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, यही हो,
त्यही हो, पाप स्वभावको कामहरू,
व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा।
लम्पटपना,
हजुर, त्यो कति 20 उता क्रसै गर्नु।
अझै अझै पढौँ पढौँ।
मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन,
गुटबन्दी, पिक्कडपन,
मोजमजा, हजुर, मोजमजा र यस्तै अरू जसका विषय।
मोजमजा। के मोजमजा भनेको छ?
अश्लील। मेरोमा चाहिँ मोजमजा मात्रै छ।
लु अर्को बाइबलमा पढौँ त, सबै पढौँ त कान्छी, त्यो के के भनेको छ?
अश्लील मोजमजा छ। कहाँदेखि?
टुप्पोदेखि, 20देखि
20देखि?
19देखि।
19देखि पढ्नु न।
पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमज्जा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्।
आमेन, आमेन।
आमेन।
अनि यहाँ वचनले के भन्दैछ भने मूर्ति पूजा पहिल्यै है, यहाँ के लेखेको छ भने यहाँ पाप स्वभावको काम व्यभिचार, अपवित्रता, लम्पटपना है, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिक्कडपन, अश्लील मोजमजा र यस्ता अरू जसको विषयमा मैले भनेको छु। यो गर्ने काम गर्ने व्यक्तिहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैनन् भने चाहिँ शरीर अनुसार चल्ने व्यक्तिको कुरा गरेको, बुझ्दै हुनुहुन्छ? के अनुसार चल्ने व्यक्तिको कुरा गरेको?
शरीर अनुसार।
शरीर अनुसार। तपाईँ अनि म पनि शरीर अनुसार चल्दै गर्दाखेरि, संसारमा हुँदै गर्दाखेरि के हुन्थ्यो भने मेरो एउटा सानो एक्सपिरियन्स बताउन चाहन्छु है। म जब 14-15 वर्षको उमेर थियो, 12-13 वर्षको उमेरहरूमा अब घरको छोरा मान्छे मै भएको कारणले गर्दामा मेरो बाबा सानोमै बित्नु भएको। मेरो बाबा चाहिँ है म एकदमै सानो उमेर हुँदा, म 2.5 वर्षको उमेर हुँदाखेरि बित्नु भएको। मलाई अझै पनि है मैले मेरो मम्मीहरूले भनेको, मेरो बाजेहरूले भनेको कुरा मलाई थाहा छ। जनवरी 1 तारिकको दिन है, 1 जनवरीको दिन मेरो बाबा बित्नु भएको। एकदमै दार्जिलिङमा हिउँ परिरहेको थियो अरे त्यो टाइममा, एकदमै डरलाग्दो हिउँ सोर्दै लास लगेको भनेर भन्छ है। त्यो अनि सानैदेखि नै मैले त्यो घरको सबै त्यो भँडालो बुढाको कामहरू सबै कुरा गरेको क्या। त्यसले गर्दा मलाई अझै पनि के थाहा छ भनेदेखिलाई मेरो एक्सपिरियन्स चाहिँ, तपाईँहरूको अनुभव कस्तो छ थाहा छैन, तर मेरो एक्सपिरियन्स बताउँदैछु। मैले धुप घुमाउँथेँ है, धुप घुमाएर लोटाबाट पानी चढाउने, फुलसुल सजाउने सबै काम गर्थेँ, मलाई थाहा छ अझै पनि। अनि चढाएर है यता पूर्वतिर परेर फर्केर मलाई अझै पनि थाहा छ त्यो कतातिर फर्केको, कुन ठाउँमा उभिन्थ्यो अझै पनि थाहा छ मलाई है। अनि त्यो ठाउँतिर उभिएर मैले पानी चढाएको कुराहरू थाहा छ। अनि त्यो सबै कुरो गरिसकेपछि त्यहाँदेखि मेरो माइन्डमा कहिले पनि मैले बिहान के गरेँ भन्ने कुरो कहिले पनि बस्थेन क्या मेरो मनमा। दिनभरि म आफ्नै धुनमा हुन्थेँ।
अनि जब साँझ आउँथ्यो है, पूजा मेरो घुमाउने समय आयो, मेरो के भन्छ पूजा गर्ने समय आयो भनेर मैले पूजा गर्ने गर्थेँ। त्यति बेला मात्रै थाहा हुन्थ्यो मैले पूजा, त्यतिसम्म मात्र रिलेटेड थियो क्या। त्यहाँदेखि उताको समयहरूमा मलाई परमेश्वर के हो, ईश्वर के हो, मूर्ति के हो, भगवान के हो, त्यो वास्तै रहन्थेन। मेरो लाइफको कुरा भन्दैछु। तर जब मैले प्रभुलाई विश्वास गरेँ नि, प्रभुलाई विश्वास गर्दै गर्दा नि, आमा बाउदेखि पर हुँदै गर्दा पनि, साथीभाइको बिचमा हुँदै गर्दा पनि है, मेरो साथीहरू कस्तो थियो भनेदेखिलाई मलाई थाहा छ अझै पनि, क्लासरुममा बसिरहँदा एक दिन इन्जेक्सन निकालेर इन्जेक्ट गरेँ कि यस्तोमा इन्जेक्ट गऱ्यो है, ड्रग एडिक्टहरू थियो भनौँ न साथीहरू अब है, 13-14 जना थियो हामी ग्रुपमा। तर नि कहिले पनि मलाई सिङ्गल एउटा उयो पनि किनी माग्थेन कि, गुटखा धरी पनि किनी माग्थेन। उनीहरूलाई थाहा थियो कि मैले खाँदैन अनि यसले किनिदिँदैन पनि भनेर। हालेलुया है। अनि यो एउटा अब कतिवटा कुराहरू मोज मजा हुन्छ नि, मोज मजाको कुराहरू, विभिन्न प्रकारको मोज मजाको कुराहरू हामी क्रिस्चियनमा पनि मोज मजा चाहिँ गर्छौँ है, मोज मजा चाहिँ गर्छौँ। क्रिस्चियनमा पनि हामी मोज मजा गर्छौँ, एन्जोय गर्छौँ, गर्दैनौँ हुन त। तर मोज मजा भन्दा पनि त्यसलाई चाहिँ हामी के भन्छ, आनन्द मनाउँछौँ भनेर भन्ने शब्द प्रयोग गर्न चाहन्छु, किनभने शब्दले चाहिँ फरक पर्छ। अनि हामी आनन्द मनाउने गर्छौँ है संसारमा, सरी प्रभुमा हुँदै गर्दा पनि आनन्द मनाउने गर्छौँ। अनि हाम्रो आनन्दलाई चाहिँ नि बाहिर हाम्रो सेकुलर फिल्डका मान्छेहरूले नि त्यस्तो रुचाउँदैन, किनभने यहाँ रक्सी हुँदैन, यहाँ मात्ने कुरा हुँदैन, यहाँ कुनै पनि एन्जोयमेन्टको, उनीहरूको हिसाबको एन्जोयमेन्टको कुनै पनि संसाधन हुँदैन है। तर यहाँ फाल्टै प्रकारको आनन्द र फाल्टै प्रकारको मोज मजाको कुराहरू छ, जुन कुरा चाहिँ संसारका व्यक्तिहरूलाई मन पर्दैन, शरीर अनुसार चल्ने व्यक्तिलाई मन पर्दैन। तर आजको दिनमा वचनले भनेअनुसार तपाईँ अनि म चाहिँ आत्मा अनुसार चल्नुपर्छ। आमेन। आत्माको भरपुरीमा आत्माले आत्मा अनुसार चलिनुपर्छ नि। आत्मा अनुसार चल्नको निम्ति चाहिँ आत्माले भरिन खाँचो छ। सर्वप्रथम पवित्र आत्माले भरिन खाँचो छ। यीशु ख्रीष्टले के भन्नुभयो भनेदेखिलाई स्वर्ग जान आँट्दाखेरि, पृथ्वी छोडेर जान आँट्दाखेरि यीशु ख्रीष्टले के भन्नुभयो भनेदेखिलाई प्रेरितको पुस्तक 1 अध्याय खोलिदिउँ त। प्रेरितको पुस्तक 1 अध्याय खोलिदिनुहोस् है। प्रेरितको पुस्तक 1 अध्यायमा के भन्नुभयो भनेदेखिलाई उहाँले यसरी भन्नुभयो, यसरी वचन बोलेर उहाँ जानुभयो। उहाँ बौरी उठिसक्नु भएको थियो अनि चेलाहरूसँग 40 दिनसम्म रहनु भएको थियो। प्रेरितको पुस्तक 1 अध्यायको 8 पद कसैले पढिदिनुहोस् त। 40 दिन, एकछिन है, 40 दिनसम्म रहनुभयो। अनि 40 दिनसम्म रहँदै गर्दाखेरि स्वर्गारोहण हुन लागेको थियो त्यति बेला है। सुसमाचारको पुस्तक सकेपछि प्रेरित आउँछ है, त्यसको 8 पद पढिदिनुहोस्। यीशु ख्रीष्टले भन्नुभएको वचन हो।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरूले यरूशलेममा, सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
आमेन, आमेन।
आमेन।
यहाँ यीशु ख्रीष्ट स्वर्गारोहण हुने बेलामा उहाँले के भन्नुभयो भनेदेखिलाई नि चेलाहरूलाई यसरी भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन।
आमेन।
यो चाहिँ के सन्दर्भमा भन्नुभयो? तपाईँ कहिले आउनुहुन्छ भन्ने सन्दर्भमा भन्नुभएको है। तपाईँ कहिले आउनुहुन्छ भन्ने सन्दर्भमा भन्नुभएको। यो सन्दर्भ पनि मेरो होइन है। तर त्यहाँदेखि उँधो चाहिँ के भन्नुभएको छ भनेर भन्दै गर्दाखेरि चाहिँ यहाँ के भन्दै हुनुहुन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र यरूशलेममा, यहूदामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ भनेर वचनले भन्नुभएको छ। आमेन।
आमेन।
अनि यो चाहिँ प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको, के गर्नुभएको अरे प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको, चेलाहरूलाई प्रतिज्ञा गर्नुभयो।
प्रतिज्ञा।
500 भन्दा बढी चेलाहरू थिए त्यति बेला, 500 भन्दा बढी मानिसहरू थिए यो प्रतिज्ञा सुन्दै गर्दाखेरि। अनि तीमध्ये धेरैजनाले त्यो कुरालाई पत्याएनन्, तर 120 जनाले त्यो कुरालाई पत्याइकन चाहिँ 120 जना चाहिँ कहाँ गयो भनेर भन्दा चाहिँ नि यीशु ख्रीष्टले तोक्नु भएको ठाउँ मन्दिरको माथिल्लो कोठामा बसिकन चाहिँ उनीहरू डर र कम्पनको साथमा प्रार्थना गर्न थाले। यीशु ख्रीष्ट क्रुसिफाई हुनुभएको चाहिँ निस्तार चाडको दिन थियो। निस्तार चाड भनेको चाहिँ के हो भनेर भन्दा पुरानो नियममा तपाईँ प्रस्थानको पुस्तकमा जानुभयो भने निस्तार चाड त्यहाँ भेट्छ। किन निस्तार चाड मनाइयो? निस्तार चाडको अर्थ के हो? निस्तार चाड मनाउनै पर्ने कारण चाहिँ के थियो भन्ने कुरा चाहिँ हामी त्यहाँ पाउँछौँ। अनि त्यही निस्तारको थुमा बनिकन चाहिँ यीशु ख्रीष्ट क्रुसिफाई हुनुभएको थियो। अनि निस्तार चाडको ठिक 50 दिन बादमा चाहिँ पेन्तिकोसको दिन मनाइने गर्थ्यो, पेन्तिकोसको चाड मनाइने गर्थ्यो। बुझ्दै हुनुहुन्छ? चाडहरू चाहिँ प्रभु परमेश्वरले राख्नुभएको शाब्दिक अर्थमा राख्नुभएको एउटा यीशु ख्रीष्टसँगको जीवनसँगको तुलनात्मक एउटा अर्थ थियो, अगमबानी एउटा भनौँ बुझाइ थियो। अनि त्यो बुझाइ अनुसार त चाडहरू मनाइने गर्थ्यो इजरायलमा।
अनि मनाउँदै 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 आउँदै गर्दा चाहिँ येशू ख्रीष्टको जीवनमा त्यो चाडहरू अक्षरश पुरा भएको छ। येशू ख्रीष्ट निस्तार चाडको दिन क्रुसिफाई हुनुभयो, बुझ्दै हुनुहुन्छ? अनि निस्तार चाडको दिन क्रुसिफाई भइसकेपछि उहाँलाई गाडियो, 3 दिन बादमा बौरी उठ्नुभयो। उहाँले बोलिएको वचन अनुसार यो मन्दिरलाई भत्काइदिए, म 3 दिनमा निर्माण गर्छु भन्नुभएको थियो। वास्तवमा त्यो शारीरिक मन्दिरको कुरा गर्नुभएको थिएन, त्यो आफ्नै शरीरको निम्ति भन्नुभएको थियो भन्ने कुरा वचनमा पाउँछ हामी। अनि येशू ख्रीष्ट साँच्चीकै 3 दिन बादमा बौरी पनि उठ्नुभयो। आमेन। बौरी उठ्नुभयो। उहाँ नि यसरी बौरी उठ्नु सक्नुहुन्थ्यो। कोर्राको त्यो डाम नभएको क्लिन शरीर लिएर हातमा त्यो किल्ला ठोकेको त्यो दुलो बिनाको एकदमै क्लिन जस्तो पहिला थियो त्यस्तै बोकेर उठ्न सक्नुहुन्थ्यो। तर यो प्रमाणको साथमा उठ्नुभयो कि मैले तिमीहरूको निम्ति बलिदान भएकै हो है भनेर प्रमाणको साथमा चाहिँ उहाँ उठ्नु भएको थियो बौरी। आमेन। थोमाले के भन्यो भनेदेखिलाई जबसम्म म त्यो हातमा मेरो औँला हाल्दिनँ, त्यो कोखामा भाला घोचेको देखेको थियो नि त, मरिसकेपछि येशू ख्रीष्ट क्रुसिफाई हुँदाखेरि अब सिद्धियो भनेर मरिसकेपछि नि मरे कि मरेन भनेर चेलाहरूले भाला घोचेको थियो क्या। त्यो कोखामा चाहिँ म जबसम्म मेरो औँला हाल्दिनँ तबसम्म विश्वास गर्दिनँ भनेको थियो थोमाले है। अनि थोमाको अगाडि प्रभु हाल्दै गर्दा नि थोमा चाहिँ घुँडा टेकेर नि पश्चाताप गरेको कुराहरू पाउँदछ। आमेन।
Amen.
अनि तिमीले त मलाई देखेर विश्वास गरे, धन्य हुन् जसले मलाई नदेखिकन विश्वास गर्छन्।
Yes.
अनि ती व्यक्तिहरू चाहिँ तपाईँ अनि हामी हौ।
Yes.
अनि त्यो परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ धन्यको भन्दै हुनुहुन्छ। आमेन।
Amen.
अनि येशू ख्रीष्ट नि 40 दिनसम्म चेलाहरू कहाँ रहनुभयो? 40 दिनसम्म रहनुभयो। अबको 7 दिन बादमा चाहिँ बौरी उठ्ने दिन थियो, ए सरी पेन्तिकोसको दिन थियो। 7 दिन बादमा चाहिँ है, 7 दिन बादमा चाहिँ पेन्तिकोसको दिन थियो। 40 दिनसम्म रहनुभयो। 7 दिन बादमा चाहिँ पेन्तिकोसको दिन थियो है। यता क्रुसिफाईको दिन गन्ती गर्दा 43 दिनसम्म है, 43 दिनसम्म अलरेडी बितिसकेको थियो। अनि 7 दिन बिब्लिकल मिनिङ अनुसार नै प्रभु येशू ख्रीष्ट चाहिँ रहनु भएको छ है। 7 चाहिँ बाइबलको नम्बर हो, बुझ्दै हुनुहुन्छ? सातौँ दिनमा परमेश्वरले विश्राम दिन लिनुभयो अनि मानिसलाई आशिष दिनुभयो है। 7 डेजको हेर्दै गयो भने उत्पत्तिदेखि नै 7 डेजलाई हामी धेरै अर्थपूर्ण हामी पाउँछौँ सातौँ दिनलाई। अनि 49 दिनसम्म सातौँको 7 हप्ता बितिसकेपछि चाहिँ अनि जुन पहिलो हप्ता आउँछ त्यसलाई चाहिँ विश्राम दिन भनेर मानिलिनु, त्यो चाहिँ पेन्तिकोसको चाडको रूपमा तिमीहरूले मनाउनु, त्यो चाड पनि तिमीहरूले 7 दिनसम्म मनाउनु भनेर चाहिँ प्रभु परमेश्वरले चाहिँ त्यो चाडको उयो राख्नुभएको थियो, विधि राख्नुभएको थियो। अनि जब उहाँ क्रुसिफाई भएर उहाँ स्वर्गारोहण हुनुभयो नि, चेलाहरू कान्दै त्यो माथिल्लो कोठामा नि 7 दिनसम्म रहे, बुझ्दै हुनुहुन्छ? जब सातौँ दिन बित्यो नि, बितिसकेपछि पेन्तिकोसको चाडकै दिन बिहानीखेरि बाइबलको वचनले यसरी भन्छ है, प्रेरित दुई अध्यायमा आउँछ हामी, प्रेरित 2 अध्यायको घटना घट्छ त्यहाँ। एकदेखि 13 पदसम्म पढिदिनुहोस् त कसैले।
पेन्तेकोसमा पवित्र आत्माको आगमन। जब पेन्तेकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोकाहरू जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरूका हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई गर्नुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य अन्य भाषाहरूमा बोल्न लागे। हजुर, स्वर्गमुनि भएका हरेक देशबाट ईश्वरभक्त यहुदीहरू त्यस बेला यरूशलेममा भेला भएका थिए।
अझ पढ्नुहोस् न।
तब त्यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए अनि र हरेकले आफ्ना भाषामा तिनीहरू बोलिरहेका सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे, के यिनीहरू बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेका हामी सुन्छौँ? हामीहरू यहाँ
पार्थीहरू
पार्थीहरू, मादीहरू र एलामीहरू।
हुन्छ दिदी, हुन्छ, म पढ्नु पऱ्यो है।
हुन्छ। हुन्छ।
हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाका, यहुदाका है, कापाडोकियाका, पोर्टस र एसियाका बासिन्दाहरू छौँ।
अनि फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनीमा पनि पर्ने लिबियाका कतिपय क्षेत्र र रोमबाट आएका यहुदीहरू र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्नो भाषामा परमेश्वरका महान कार्यको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अन्यलमा परेर एउटाले अर्कोलाई यसो भन्न लागे, यसको अर्थ के हो? तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू नयाँ मद्यले मातिएका छन्। यो कम्प्लिटली मलाई भन्न आज पर्छै पर्छ भनेर मैले यो कम्प्लिटली पढेको हो। किनभनेदेखिलाई धेरै युट्युबर है, हामी युट्युबमा धेरै अब अहिले वचनहरू सुन्ने गर्छौँ। अनि युट्युबर है लिडरहरूले चाहिँ कतिचोटि गलत प्रकारले व्याख्या पनि गरिरहेका छन्। कतिजनाले यसलाई मजाले एक्सप्लेन गरेका छन् भनेदेखिलाई कतिले गलत प्रकारले व्याख्या पनि गरिरहेका छन्। नि यहाँ चाहिँ के भएको छ भने 120 जनामाथि चाहिँ पेन्टिकोसकै दिन चाहिँ एउटा ठुलो बतासले घर भरियो भनेको छ। आमेन। बतासले घर भरियो अनि एउटा आगो देखा पर्यो भनेको छ। त्यहाँ आगो जस्तै आगो एउटा देखा पर्यो अनि त्यो चाहिँ भाग भाग भएर टुक्रा टुक्रा भएर चाहिँ हरेक माथि चाहिँ बस्यो। आमेन। अनि उनीहरू चाहिँ केले भरियो अरे? पवित्र आत्माले भरियो। केले भरियो? सबैले उच्च स्वरले भन्नु, केले भरियो? केले भरियो? पवित्र आत्माले भरियो। अनि पवित्र आत्माले उच्चारण दिए बमोजिम चाहिँ उनीहरू अन्य भाषाहरूमा बोल्न लागे। केमा बोल्न लागे अरे? अन्य भाषाहरूमा बोल्न लागे। अनि त्यहाँ चाहिँ पेन्टिकोसको चाड भएको कारणले गर्दामा चाहिँ अब यहुदी जातिहरू चाहिँ यरुसलेममा चाहिँ बलिदान चढाउनुको निम्ति चाहिँ भेला भएको थियो। देश देशबाट, त्यहाँ देशको नाम पनि लेखेको छ, जोहरू चाहिँ त्यही देशमा जन्मिसकेको थियो अलरेडी, बुझ्दै हुनुहुन्छ? तर व्यवस्थाको विधिलाई पालन गर्नको निम्ति चाहिँ उनीहरू चाहिँ के गर्यो भनेर भन्दा चाहिँ त्यो देशमा आएका थिए। आमेन। त्यो देशमा आएका थिए। अनि यहाँ आज वचनलाई मजाले सुन्नुहोस् है, गरमी भयो भने हम्किँदै भए पनि मजाले सुन्नुहोस् है। अनि उनीहरूले चाहिँ के गर्यो भने उनीहरूले चाहिँ नि आफ्नो आफ्नो भाषा, मातृभाषामा चाहिँ परमेश्वरको प्रशंसा गर्दै गरेको सुने भनेको छ। के गर्दै गरेको सुने अरे? परमेश्वरको प्रशंसा गर्दै गरेको सुने। अचम्मको घटना घटेको छ। अनि देशहरूको नाम पनि भनेको छ, तिनीहरू आश्चर्यचकित भनेको छ। अनि अरूहरू कतिजना चाहिँ नि हाँसो गरे, खिसी गरे, यिनीहरू चाहिँ नयाँ दाख मध्येले मातिएको छ, नयाँ किसिमको रक्सी खाएर चाहिँ यिनीहरू मातिरहेको छ भनेर भने। आज के भएको छ भनेर भन्दा नि अन्य भाषाको विरुद्धमा मानिसहरू धेरै उठिरहेका छन्। किन भनेर भन्दै गर्दा नि उनीहरूले चाहिँ नयाँ माध्यमले मातेका छन् भन्ने कुरा चाहिँ बुझेको छ क्या उनीहरूले, खालि त्यो कुरालाई मात्रै सुनेको छ। उनीहरूले यो भाषा चाहिँ प्रभुबाटको हो यस भनेर उनीहरूले बुझेको भएदेखि उनीहरूले आफ्नो भाषामा बुझ्थे। एउटा मान्छेले उभिएर बोल्दैछ त्यहाँ गडङ डङ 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 बोल्दैछ, रिक्खा राबा साखा दालाबारा बान्दो रोलो बोरो खोरा बासी भन्दैछ। एउटा मान्छेले के बुझ्दैछ भनेर भन्दाखेरि एउटा मान्छेले चाहिँ के बुझ्दैछ भने पार्थीहरू आफूले बोल्दै गरेको आफ्नो मातृभाषा बुझ्दैछ, त्यही भाषा हो। अर्कोले के सुन्दैछ भनेर भन्दा चाहिँ एसियाको मान्छेहरूले एसियाबाट अरे हाम्रो मातृभाषा पो यो मान्छेहरूले बोल्दैछ। आमेन, हालेलुया। फेन पनि आयो, प्रभुलाई महिमा भएको होस्। त्यो सुन्दैछ। अर्कोले के सुन्दैछ भने फिरेकेपियाको मान्छेहरूले के सुन्दैछ, अरे हाम्रो भाषा पो बोल्दैछ, त्यही भाषा हो बोल्ने, त्यही बोल्दैछ मान्छेले। तर त्यहाँ चाहिँ के बुझिराखेको छ भनेर भन्दै गर्दा चाहिँ नि है मिश्र देशका मान्छेहरूले मिश्री भाषा बुझ्दैछ। आमेन, मिश्री भाषा बुझ्दैछ। अनि अर्को मान्छेले के बुझ्दैछ भनेर भन्दा नि त्यहाँ के पाम्पेलियाको मान्छेले पाम्पेलियनको भाषा बुझ्दैछ, उनीहरूको आफ्नो मातृभाषा बुझ्दैछ। हालेलुया। अनि अर्को मान्छेले के बुझ्दैछ भने क्रेटको मान्छेहरू पनि थियो त्यहाँ, क्रेटको आफ्नै के भन्नु त्यहाँको लोकल ल्याङ्ग्वेज बोल्ने मान्छेहरू थियो है, मातृभाषा बोल्ने मान्छे, तिनीहरूले तिनीहरूको आफ्नो भाषा बुझ्दैछ। आमेन। यो जाली लगाइदिनुहोस् न नानीहरू, यता छ हावा आउँछ नि, तर यो गल्ली चाहिँ भयङ्कर चिसो रहेछ क्या, उताबाट मजाको हावा आउँदो रहेछ है।
यता यता दुईजना।
अनि हाम्रो दुई भाइ त्यहाँ बसेको कारण चाहिँ एकदम चङ्खो छ केटाहरू है। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया।
खुसी हुनुहुन्छ? बतासले भरियो है घर।
आमेन।
आमेन। यो नेचुरल होला, तर हामी यसलाई स्पिरिचुअल रूपमा बोल्छौँ। किन भनेदेखिलाई नि जस्तो यो वाट फुट्यो त्यस्तै बत्ती पनि आएको हो नि त। आमेन। लाइन पनि आएको। हामी यसलाई स्पिरिचुअल रूपमा बोल्छौँ। अस्ति उयोले भन्दै हुनुहुन्थ्यो नि निरुपतिले है, ल तरवार ल्याऊ भनेर भन्यो अरे प्रभुको दासले, लु मैले पनि पक्रिदिएर म्याथमा हाल भनेर हालिदियो अरे यसरी है। के गरे गरे है, पक्रे, अब विश्वास केही छैन, हावामा पक्रेको है। अब हावा अगाडि केही छैन, तर विश्वासमा के गर्दैछ उसले? तरवार पक्रिँदैछ। के पक्रिँदैछ? अब म्याटमा हाल भनेर हाल्यो अरे है, आयो। अनि बुझिन यसको अर्थ, कति समय लाग्यो प्रार्थना गर्दा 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 समय बित्दै गयो, वर्षौँ बित्दै गयो। प्रभुले मलाई तरवार चलाउनकै निम्ति प्रभुले मलाई नियुक्त गर्नुभएको रहेछ भन्दै हुनुहुन्थ्यो। आमेन। अनि मैले तरवार चलाउँदै गर्दाखेरि अस्ति मैले एकजना दाईबाट सुन्दै थिएँ काठमाडौँमा है, हाम्रो ब्रदरको कुरा सुन्दै थिएँ, निरुपतिहरू पनि भन्ने कुराहरू मैले भन्दै थिएँ।
Amen.
भन्दै गर्दाखेरि निरुपतिले खालि झापा र उयो एक नम्बर प्रदेशलाई होइन, सारा नेपाललाई नै इम्प्याक्ट पार्छ भन्दै हुनुहुन्थ्यो उहाँले है। म कफी खाँदै बात मार्दै थिएँ। हामीले कतिचोटि हामीले नि गर्दै गरेको यो वचनहरूमा नि यो नेचुरल कुरा हुँदैछ, हेर्दाखेरि हावा देखिन्छ, तर यसलाई अननेचुरल रूपमा हामीले यो चाहिँ शक्तिशाली परमेश्वरले नै गर्नुभएको रूपमा हामी जब रिसिभ गर्छौँ नि, प्रभुले काम गर्नुहुन्छ। आमेन। प्रभुले त्यसरी काम गर्नुहुन्छ नि। यहाँ वचनले के भन्दैछ भन्नुभन्दा नि, मानिसहरूले त्यो भाषा सुने, आफ्नो आफ्नो मातृभाषामा चाहिँ परमेश्वरको प्रशंसा गर्दै गरेको सुने, तर यो मत मान्नेहरूको भनेको छ क्या कतिवटा ठाउँमा है, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको, अब हाम्रो भाषामा भन्नुपर्दा चाहिँ है, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूको खिसी गर्ने मान्छेहरू पनि थियो, गिल्ला गर्ने मान्छेहरू पनि थियो, झुट फैलाउने मान्छेहरू पनि थियो। त्यसको केही समय बादमा मानिसहरूले पैसा दिइकन चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो के भन्छ कप्पुर रुङ्ने, त्यो जुन चाहिँ कबर थियो येशू ख्रीष्टलाई राखिएको कबर थियो, त्यो रुङ्ने मान्छेहरूलाई के भन्यो भनेदेखिलाई नि पैसा दिइकन चाहिँ तिमीहरूले चाहिँ यिनीहरूको चेलाहरूले चाहिँ लास चोरेर लगेको हो है भनेर खबर फैलाउनु भनेर भन्दा नि आजको दिनसम्म पनि इजरायलीहरू चाहिँ नि त्यो खबरलाई पत्याएर, त्यो समाचारलाई पत्याएर नि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र होइन भनेर भन्छ। बुझ्दै हुनुहुन्छ? आजको दिनसम्म पनि खबर चाहिँ त्यति साह्रो शक्तिशाली छ। आमेन। खबर चाहिँ त्यति साह्रो शक्तिशाली छ। यस कारणले गर्दा त मैले अस्ति सुसमाचार प्रचारको विषयमा हामीले प्रचार गर्नुपर्छ भन्ने विषयमा प्रचार गरेको थिएँ त है। अब त्यो त्यतातिर जान चाहन्न, फेरि यतै फर्केर आउन चाहन्छु। अनि यहाँ के सुन्दैछ भनेर भन्दा नि परमेश्वरको प्रशंसा गरेको सुन्दैछ। अनि त्यो व्यक्तिहरू जुन एकदमै नकारात्मक व्यक्तिहरू थियो, त्यो व्यक्तिहरूले चाहिँ के गर्दैछ भने बिहानै रक्सी खायो कि अन्त मातेर चाहिँ ह्याङ ह्याङ र हुङ गर्दै कराउँदैछ, तिनीहरू आफ्नो मतको बोली बोल्दैछ भनेर भन्दैछ। आमेन, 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 आमेन।
Amen. Amen.
किन भन्दैछु भनेर भन्दा नि त्यो मतको बोली थिएन, तर सुन्नेहरूले नि आफ्नो भाषा सुन्दै थियो अनि परमेश्वरको प्रशंसा गर्दै थियो। हालेलुया। बुझ्दै हुनुहुन्छ?
Hallelujah.
म के भन्न चाहन्छु भने हाम्रो मण्डलीलाई पनि प्रभुले आत्माले भरिसक्नु भएको छ।
Amen.
आमेन, भरिसक्नु भएको छ।
Amen.
आजको दिन यो प्रोफेटिक एक्ट जुन चाहिँ प्रभुले गर्नुभयो, यो हाम्रो बसको कुरै थिएन। मैले ठ्याक्क कहीँ गएर मैले जोडेर चाहिँ यो लाइन आएको होइन है। यो लाइन आउँदै गर्दाखेरि म यो विश्वास गर्छु कि परमेश्वरले हाम्रो मण्डलीलाई आत्माले भरिसक्नु भएको छ। आमेन।
Amen.
म यो विश्वास गर्छु कि हरेकजनामा त्यो अभिषेक चाहिँ प्रभुले दिइसक्नु भएको छ कि, तर निकाल्नको निम्ति लाज लागिरहेको छ। बुझ्दै हुनुहुन्छ है? हाम्रो रबिनले भन्छ नि, गवाई भन्छ नि, राटाटाटाटाटाटा गर्दा करायो अरे है, राटाटा गर्दा चाहिँ हामी भन्छ जेनेरेटर स्टार्ट भएको जस्तो भन्दै थियौँ है। म पनि पुरा हाँसेँ, हाँस्दै हाँसेँ है। अब अप्ठ्यारो, अब मतलब त्यो भनौँ न, अब त्यो यति साह्रो हाँसोको कुरा भइरहेको थियो। 35 मिनट जस्तो बोल्यो अरे उसले है, आधी घन्टा 35 मिनट जस्तो करायो अरे। भरे त त्यो त अन्य भाषा होइन पो रहेछ, अर्कै पायो त्यहाँदेखि त फेरि भाषा, त्यहाँदेखि मजाको आउनु थाल्यो, अन्य भाषा त्यहाँदेखि पो आउनु थाल्यो। अनि मैले पछि गएर के चाहिँ भएको होला, त्यो रातटाटा चाहिँ त्यतिकै भएको होइन, गाउँ थर्काएर कराएको, अब वरिपरिको मान्छेले पनि सुनिरहेको छ होइन। त्यहाँदेखि मलाई त अब भयो, धेरै भयो। मैले एक दिन मलाई प्रभुले यो बेडमा सुतिराख्दाखेरि पनि मलाई प्रभुले एक दिन भन्नुभयो, अन्य भाषा चाहिँ त्यति बेला आइसकेको थियो, त्यो रातटाटा भयो अन्य भाषा थियो। उसको जीवनबाट त्यो भाषा फुट्नको निम्ति चाहिँ के निक्लिँदै थियो, रातटाटा निक्लिँदै थियो, कि जे पनि निक्लिँदो रहेछ क्या, बुझ्दै हुनुहुन्छ? कसैलाई जेन्टली आउँछ, मलाई चाहिँ जेन्टली आएको है। मेरो लागि प्रार्थना गर्दै मलाई 2005 अझै पनि थाहा छ, प्रभु जनले प्रार्थना गरिदिँदै हुनुहुन्थ्यो। अनि म लड्ला लड्ला जस्तो हुँदै थिएँ, प्लिज तिमीले आफूले आफूलाई कन्ट्रोल गर है भन्नुभयो। जसले मेरो लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो, लड्नु दिनु भएन उहाँले मलाई है, कन्ट्रोल गर। परमेश्वरले नयाँ भाषाले भर्दै हुनुहुन्छ, एबिसी क ख ग अ आ जे आउँदैछ विश्वासमा पक्र अनि मुखबाट बोल भन्नुभयो। अनि जब मैले बोल्न थालेँ, बोल्दै गर्दा बोल्दै गर्दा बोल्दै गर्दा बोल्दै गर्दा मलाई अप्ठ्यारो लाग्यो पछि गएर, ला मैले अरूको कपी गर्दैछु कि भन्ने खालको भयो है। र बोल्दै गएँ, म पर्सनली बोल्थेँ, घरमा आएर बोल्थेँ। अनि त्यो बोल्नको फाइदा चाहिँ के हुँदो रहेछ भन्दा नि हामी आत्मिक जीवनमा नि एक स्टेप माथि उक्लेको हुँदो रहेछ। आमेन।
Amen.
अनि बाइबलको वचनले चाहिँ के भन्छ नि, बोल्ने मान्छेले पनि बुझ्दैन, तर पवित्र आत्माद्वारा चाहिँ परमेश्वर पितासँग चाहिँ रहस्यकै कुरा बोलिराखेको हुन्छ भनेको छ। बुझ्दै हुनुहुन्छ? के को कुरा बोल्छ अरे? रहस्यको कुरा। रहस्यको कुरा को कोलाई बोल्नु मनपर्छ? आमेन। को कोलाई बोल्नु मनपर्छ? रहस्यको कुरा बोल्नु मन पर्दैन है? परमेश्वरले संसारमा गर्न लाग्नु भएको कुराहरू चाहिँ नि रहस्यमय तरिकाले तपाईँले भनिदिनु मन पर्दैन है? एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँले सानो उमेरमा हाम्रो योहानेसभन्दा अलिकति ठुलो थियो होला है, हामी मसिनोदेखि उहाँको जन्मै क्रिस्चियन हुनुहुन्थ्यो। एक दिन के भनेर प्रार्थना बोल्नु थाल्नुभयो भन्दाखेरि अन्य भाषा बोल्दै थियो, बोल्दै थियो, बोल्दै थियो, बोल्दै थियो। उहाँले एउटा वर्ड निकाल्नुभयो, यो पारिपट्टि विषय घरहरूमा चाहिँ एउटा ठुलो काउरोको रुख छ, अनि त्यो काउरोको रुख चाहिँ गर्लमै लड्यो, अनि छेउको एउटा चर्च छ, जुन चाहिँ चर्च चाहिँ झुटो शिक्षाको चर्च थियो, यत्रै थियो होला है, चर्च अफ क्राइस्टको चर्च थियो, त्यो चर्च चाहिँ गर्लमै बाङ्गो गरेर भत्क्यो भनेर भन्यो है। त्यसरी अगमबानी गर्यो। अनि अब हाम्रो पास्टर बाउले, हाम्रो पास्टर बाउ चाहिँ अन्य भाषा पनि नबोल्नु, फेरि हाम्रो पास्टर बाउ चाहिँ फेरि है अन्य भाषा पनि नआएको मान्छे, तर उहाँले के विश्वास गर्थ्यो भने पवित्र आत्माले जसलाई पनि अघि पछि भन्नु भन्छ। आमेन। उहाँ त्यो हम्बलनेसमा हुनुहुन्थ्यो। त्यो चाहिँ मलाई एकदमै जेन्टली मन परेको पाटा हाम्रो पास्टर बाउको। अनि त्यसरी अगमबानी गर्नुभयो। अनि पछि गएर के भन्यो नि ठुलो पानी पऱ्यो अनि चट्याङले चाहिँ काउलोको रुख चाहिँ है, काउलो जुन चाहिँ यहाँ बाहिर एभोकाडो भन्छ, त्यो एभोकाडो यो खालको एभोकाडो होइन, त्यो चाहिँ लोकल एभोकाडो भन्छ, यत्रो यत्रो फल्ने एकदमै ठुलो ठुलो रुखहरू हुन्छ। चट्याङले लागेर चाहिँ त्यो गर्लमै रुख लड्यो, चर्च भत्किएन। अगमबानीमा त चर्च भत्किन्छ भनेको थियो, अगमबानीमा चाहिँ के केमा अगमबानीमा चाहिँ के भत्किन्छ? चर्च भत्किन्छ भनेको थियो, चर्च भत्किएन। अनि प्रार्थना गर्नुभएछ, प्रभु यो अगमबानी त झुटो पो हो कि क्या, तर तपाईँको दासले बोलेको यो सानो बालकहरूले बोलेको अगमबानीहरू चाहिँ नि म प्रभु तपाईँले बोल्नुभएको भनेर मैले रिसिभ गरेको अगमबानी आधा पुरा भयो, अब आधा कसरी पुरा हुन्छ, चर्च त भत्किएन त भनेर प्रार्थना गर्दै गर्दा नि त्यो समयदेखि उता चाहिँ के भयो भने त्यो झुटो शिक्षाको चर्चभित्र चाहिँ गन्डागोल आयो, झ्याउ पलाएर भत्क्यो, पछि गएर उनीहरूभित्र डरलाग्दो फुट आयो। बुझ्दै हुनुहुन्छ? त्यहाँदेखि सप्रेन पनि त्यो झुटो शिक्षा। हालेलुया, हालेलुया।
हालेलुया।
जसको पास्टर अर्डिनेसन हुँदैछ सँगै हुनेवाला थियो, अब मैले क्यान्सल गरिहालेँ अब एकजना। अनि अर्को एकजना मान्छे हुनुहुन्थ्यो, इङ्ग्लिसमा दामी बोल्नुहुन्थ्यो, उहाँ चाहिँ इङ्ग्लिस बोल्नुहुन्थ्यो, दामी बोल्नुहुन्थ्यो। हाम्रो एकजना पास्टर हुनु, म त अब त्यस्तो नजान्ने होइन, अब सानो मसिनो केटाकेटी। अनि एकजना पास्टर हुनुहुन्थ्यो, उहाँ त थियोलोजिकल कलेज गरेर आउनुभएको थियो, सिक्किममा सेवकाई गर्नुहुन्छ, बुढो भइसक्नु भएको छ। उहाँले नि अब थियोलोजिकल कलेज गर्ने मान्छेहरूको चाहिँ इङ्ग्लिस भयङ्कर राम्रो हुन्छ है, साधारण इङ्ग्लिस स्कुल पढ्ने, बोर्डिङ स्कुल पढ्ने मान्छेहरूको भन्दा पनि भयङ्कर दामी हुन्छ इङ्ग्लिस है। बेङ्गलोरमा चाहिँ थियोलोजिकल कलेज गर्ने, म चाहिँ बिटिएस गरेर आएको भन्यो भनेदेखिलाई चाहिँ कल सेन्टरमा सबैभन्दा पहिलो चान्स दिन्छ। किन भन्यो भने इङ्ग्लिस सबैभन्दा दामी चाहिँ पढ्नेहरूमध्ये सबैभन्दा राम्रो इङ्ग्लिस चाहिँ यिनीहरूकै हुन्छ भनेर चाहिँ बुझ्दै हुनुहुन्छ। अनि उहाँले सुन्दै गर्दा चाहिँ यति साह्रो दामी इङ्ग्लिसमा प्रार्थना गर्नु। हालेलुया। परमेश्वरले लोकल ल्याङ्ग्वेज पनि दिनुहुन्छ, अन्य अन्य भाषा भनेर पढ्नुभयो नि अघि दिदीले, अन्य अन्य भाषा भनेको चाहिँ लोकल ल्याङ्ग्वेज हो है। यस्तो धेरै गवाईहरू छ। अब यो अन्तिम एउटा गवाई भन्छु। उहाँले इङ्ग्लिसमा बोल्दै हुनुहुन्थ्यो, इङ्ग्लिसमा बोल्दा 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 नेपालीमा ट्रान्सलेट गर्नुभयो। नेपालीमा ट्रान्सलेट गर्दै गर्दा चाहिँ अमेरिकामा एउटा ठुलो घटना घट्नेवाला छ, प्लेन क्र्यास हुँदैछ भनेर अगमबानी गर्नुभयो। 2003 को कुरा हुनपर्छ सायदै। त्यो ठुलो ठुलो व्हाइट हाउस होइन, के भन्छ त्यो उयो के टावर थियो नि, त्यो टावरमा चाहिँ है उयो क्र्यास भयो, प्लेन क्र्यास भयो। संसारकै सबैभन्दा अग्लो बिल्डिङ थियो त्यति बेलाको समयको है, 110 तले बिल्डिङ दुईवटा थियो त्यो होइन। अमेरिकामा ठुलो घटना घट्यो है, तालिबानीहरूले आक्रमण गरिकन चाहिँ प्लेन क्र्यास गरायो, अचम्मको घटना, बुझ्दै हुनुहुन्छ। त्यति बेला बुझेन अमेरिका कहाँ, अब अमेरिका सात समुद्र पारी, अमेरिकाको त अ पनि अब त्यो उयो नदिएको इन्टरनेट भयो त्यति बेलाको समयमा होइन। अब प्रार्थना गर्नु पर्दैछ भन्ने हुन्थ्यो पास्टरले। पछिबाट त्यो घटना हामीले अमेरिकाको लागि चाहिँ प्रार्थना गर्नुपर्छ। हामीले ब्ल्याक एन्ड व्हाइट मुभी टिभीमा चाहिँ हेरेको त्यो भत्केको चाहिँ है, अब न्युजमा, डिडी न्युजमा हेरेको। अनि पछिबाट भन्नुहुन्थ्यो क्या, परमेश्वरले नि अबको दिनमा नि फेरि त्यो सिजन फर्काउँदै हुनुहुन्छ। आमेन। अबको दिनहरूमा पनि प्रभुले त्यो सिजन फर्काउँदै हुनुहुन्छ नि, किनभने त्यति बेला पनि डरलाग्दो विरोध थियो, अहिले त्यत्तिकै विरोध चम्किएको छ, विराटनगरमा पनि विरोध चम्किएको छ, थाहा छ। हिजो अस्ति यहीँ माथि है जहदा उयोमा के भयो कति 3 नम्बर वडा के कतिमा हो जहदा गाउँपालिकामा हाम्रै साथीहरूले झन्डै मोसो लगाइदियो झन्डै है। मैले काठमाडौँमा भेटेँ एकजनालाई, अनि उहाँले के भन्थ्यो भने एउटा घरमा गएको हौँ हामी, त्यो घर गाउँमा प्रचार पनि गरेको हामीलाई थाहा छ, सुसमाचार पनि प्रचार गरेको। त्यो घरमा चाहिँ हामीले सङ्गति दिन्थ्यौँ, किनभने त्यो घरमा अलरेडी प्रभुलाई विश्वास गरेको मान्छे हो। त्यो गाउँमा त्यो घरमा आयो, त्यो मान्छेहरू आयो, हामीलाई के के भन्नु थाल्यो, तर गाउँ हामीले केही बोल्नु परेन, गाउँै उठेर उनीहरूलाई खेद्यो, गाउँ उठेर खेद्यो। हामी सङ्गति सक्यौँ त्यो घरमा, सङ्गति सकेर हाम्रो ग्रुपको साथीभाइहरूलाई चाहिँ के भन्छ म्याजिकमा हालेर पठाउँथ्यौँ, हामीले एउटा म्याजिक रिजर्भ गरेको पठायौँ। अनि हामी चाहिँ केही समय यसो बसेर हामी पैदल हिँडेर जाउँ न हाइवेसम्म भनेर चाहिँ हामी त्यो प्रकारले मिलाएको थियौँ। तर केही समय बादमा फोन आयो, हामीलाई त बाटोमा रोकिरहेको छ भने बाटोमा रोकेर चाहिँ गरेको छ त्यो घटना चाहिँ, अनि जुन चाहिँ न्युजमा आएको थियो है, विरोध बढिरहेको छ। बुझ्दै हुनुहुन्छ? विरोध बढ्दै गर्दा चाहिँ नि परमेश्वरको कार्य पनि बढ्छ। जब मिश्र देशले विरोध बढायो नि, मिश्र देशको राजा अनि भारदार हृदय कठोर भयो नि, परमेश्वरले अचम्म अचम्मका काम गर्नुभएको छ। आमेन। परमेश्वरले नि अबको दिनहरूमा अचम्मका काम गर्दै हुनुहुन्छ। अस्तिको हप्ता मैले भन्दै थिएँ, त्यो बहिनीको एउटा क्यान्सर है नेगेटिभ आयो, अब अर्को क्यान्सरको रिपोर्ट आउन बाँकी छ, फेरि पनि उसको ड्रिल गरेर फेरि पनि बायोप्सी टेस्टको निम्ति अर्को लग्यो भनेर अस्तिको दिन मात्र फोन आएको थियो, त्यो पनि नेगेटिभ आइसक्यो। हालेलुया। बुझ्दै हुनुहुन्छ? मलाई भन्दै थियो हिजोको दिन फोन गरेर, हिजो अस्तिको दिन हुनुपर्छ, फोन गरेर मलाई के भन्दै भने पास्टर बाबु डक्टरहरूले अझै दुईवटा क्यामो बाँकी छ, कम्प्लिट गर्नुपर्छ भनेर भन्दैछ, के गरौँ भन्दै थियो। नगर्नुहोस्, डक्टरहरूले त मर्छ भन्दै हो त तपाईँ, त्यसै भन्दै मैले सिधै मिठो मिठो खानु, उयो गर्नु, घरमा लगेर जानु, स्याहार सुसार गर्नु, त्यसै भनेको नि त डक्टरले त, त्यसै भनिदिएको तपाईँलाई। अब डक्टरकै कुरा किन सुन्नुहुन्छ? क्यामो गर्दा त तपाईँलाई सजिलो थियो भने मलाई नर्मल प्रकारको क्यामो चाहिँ 10वटा गरिसक्यो, तर 10वटा गर्दै गर्दा चाहिँ नि पास्टर बाबु म सेन्सलेस भएर यति डरलाग्दो तडपेको हो, नर्मल क्यामोले त्यति डरलाग्दो हुन्छ भनेदेखिलाई तपाईँले अब अझै दुईवटा क्यामो गर्दा किन अब उयो गर्नुहुन्छ होला? त्यति बेला तपाईँलाई थाहा थिएन परमेश्वरको मिराकल हुन्छ, परमेश्वरको महिमाको काम तपाईँको जीवनमा प्रकट हुन्छ भन्ने कुरा तपाईँले विश्वास त गर्नुभएको थियो, तर प्रार्थना भइसकेको थिएन। तर त्यहाँदेखि उता पनि डक्टरहरूले तपाईँलाई मर्छ भनिसकेको, डिस्कस गरिसकेको, फाइनल गरिसकेको, बोन म्यारो तपाईँको दुई भाग गरेर फेरि पनि बोन म्यारो चेन्ज गर्नुपर्छ, तपाईँको रगत टोटल्ली चेन्ज गर्नुपर्छ, तपाईँ निको हुँदैन भनेर डक्टरले 99.9% हामीले डिक्लेयर गर्छौँ भनेर डिक्लेयर गरिदिइसकेको, स्ट्याम्प ठोकिसकेको, तपाईँहरू अर्को हस्पिटलमा आएर त्यहाँ बसेर, हामी यहाँ जस्ट हस्पिटलमा बस्छौँ, नर्मल इलाज गर्छौँ, मेजर इलाज गर्दैनौँ, नर्मल इलाज गर्छौँ, हामी विश्वासी हौँ। अब यहाँदेखि उताको केस चाहिँ हामी प्रार्थनाद्वारा ह्यान्डल गर्छौँ भनेर बस्नु भएको हो कि होइन भन्नुहोस् त? हो। अत्रो गाँठो भएको मान्छे, पेट फुलेर अत्रो भएको मान्छे है, प्रार्थनाद्वारा तपाईँको सुकेको हो कि होइन भन्नुहोस् त? मैले त्यसै भने हो, सुकेको पास्टर, प्रार्थनैद्वारा सुकेको। अक्सिजन लाएर बसेको मान्छे है, इन्डिया जान्छु भन्दै गरेको मान्छे इन्डिया पनि जानु नसकेको स्थितिमा तपाईँ भएको हो कि होइन भन्नुहोस् त? हो। प्रार्थना गरिदिएको हो कि होइन भन्दा प्रार्थनाले निको भएको हो कि होइन? हो। यो हस्पिटलमा सबैभन्दा डरलाग्दो बिमारी चाहिँ मेरै हो, तर मैले तन्दुरुस्त छु भन्नुभएको हो कि होइन तपाईँले म आउँदै गर्दाखेरि, हो कि होइन भन्नुहोस् त? हो, मैले त्यो भनेको थिएँ। अब डक्टरको कुरा किन सुन्नुहुन्छ? घर आउनुहोस्, यहाँदेखि उता चाहिँ प्रभुको महिमा गर्नुहोस्। म जाति भए जति दिन प्रभुले मलाई यो पृथ्वीमा राख्नुहुन्छ त्यति दिन म प्रभुको सेवा गर्छु भनेर डटेर अगाडि बढ्नुहोस्। प्रभुले त्यही महिमाको निम्ति तपाईँलाई राख्नु भएको हो भनेर मैले भने। आमेन। परमेश्वरले अबको दिनदेखि त्यो महिमा बगाउँदै हुनुहुन्छ। आमेन। त्यो महिमा बगाउँदै हुनुहुन्छ। ताली बजाइदिनु न परमेश्वरको निम्ति। बुझ्नुहुन्छ? त्यो महिमा बग्दैछ, बग्दैछ त्यो महिमा है। उहाँले के भन्नुभयो भनेर भन्दाखेरि नि, उहाँले के भन्नुभयो भन्दाखेरि अब केही समय पर्ख, किन भनेदेखिलाई नि पवित्र आत्मा आउँदै हुनुहुन्छ। पवित्र आत्मा आइसकेपछि नि तिमीहरूले शक्ति पाउनेछौ, यहुदामा, सामरियामा, जगतको अन्तिम छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। यरूशलेममा, यहुदामा, सामरियामा र जगतको अन्तिम छेउसम्म। आमेन, आमेन, आमेन। परमेश्वरले काम गर्दै हुनुहुन्छ। यरूशलेम भनेको चाहिँ यो ठाउँ हो। तपाईँ अनि म बसेको ठाउँ चाहिँ यरूशलेम हो। आजको दिनमा शाब्दिक अर्थलाई केलाएर आत्मिक ढाँचामा ढाल्नु पर्दा चाहिँ यरूशलेम चाहिँ यो हो। हिजो देख्दै गरेको धनजय, हिजो देख्दै गरेको मोहन, हिजो देख्दै गरेको हाम्रो भाइ, आफ्नो आफ्नो नाम भन्नुहोस् त। हिजो देख्दै गरेको युगल, लु सबैले आफ्नो आफ्नो नाम भन्नुहोस्। हिजो देख्दै गरेको युगल है। परमेश्वरले जे देख्दै, मान्छेले जे देख्दै थियो नि, आजको दिनमा परिवर्तित देख्ने नै छ। किन भनेदेखिलाई नि जब हामी बिमारीहरूमाथि हात राखेर प्रार्थना गर्छौँ नि, बिमारीहरू निको हुनेछ। आमेन। आज बिहानी समय हाम्रो के भयो, मर्कुसको पुस्तक 16 अध्याय पठाउँदै हुनुहुन्थेन दिदीले, तपाईँले पढिदिनुहोस् त, 16को कति पठाउनु भएको थियो? 16को 16-17 कति पठाउनु भएको थियो है?
पढिदिनुहोस् त।
पढिदिनु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेको उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ।
दोषी ठहरिनेछ।
विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्प समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन।
यी चिन्ह हुनेछन्, भूत धपाउनेछन्, आमेन, गर्ने छैन,
तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्।
हात राख्नेछन्, निको हुनेछन्। आमेन। आजको दिन यो विश्वासमा तपाईँले पक्रिनुहोस्, हात उठाउनुहोस् त सबैजनाले, यो विश्वासमा पक्रिनुहोस्। यो हातहरू जुन रोगीहरूमाथि राख्छ नि, त्यो रोगीहरू निको हुँदैछ। आमेन। सक्नुहुन्छ जसले भने एकै मनले आमेन। रोगीहरू निको हुँदैछ, दुष्ट आत्माहरू निक्लिँदैछ है, छुटकाराको काम यो हातहरूबाट हुँदैछ, अचम्म र उदेकको काम यो हातहरूबाट हुँदैछ। आमेन, आमेन। हामी परमेश्वरलाई चाहिँ जाँच्ने छैनौँ। कसलाई जाँच्ने छैनौँ? परमेश्वरलाई जाँच्ने छैनौँ। एउटा घटना भनिकन म अगाडि बढ्न चाहन्छु। उडिसामा है ठुलो पण्डितहरूको ग्रुपले अनि आरएसएसको ग्रुपले है शिवसेनाको ग्रुपले क्रिस्चियनहरूलाई पक्र्यो है, कम्पिटिसन राख्यो। ल तिमीहरूको बाइबलमा त विषालु के भनेको छ नि त्यो पढिदिनु त, मलाई थाहा छ कि तर त्यो पढेरै भन्नु मन लागेको क्या,
विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन।
हानि गर्ने छैन भनेर भन्ने यो वचनलाई लिएर कतिको कति
यो मर्कुस 16:18।
18 यो पदलाई लिएर नि के भन्ने, तिमीहरूको बाइबलमा त यस्तो लेखेको छ। ल हाम्रो अगाडि यो विष छ, लु पिएर देखाउ न त, पिएर देखाऊ, तिमीहरू जीवित भयो भनेदेखिलाई चाहिँ हामी पनि सबैजनाले विश्वास गर्छौँ भनेर के, बुझ्दै हुनुहुन्छ? अनि अब त्यहाँ फसादमा पर्यो है, पिउनु त पर्यो। अब एकजनालाई परमेश्वरले भयङ्कर राम्रो बुद्धि दिनुभएछ क्या। परमेश्वरको बुद्धि चाहिँ परमेश्वरको आत्मा है, बुद्धिको आत्मा परमेश्वरको आत्मा। आमेन। यशायाको पुस्तक 11 अध्यायको 2-3 पद पढ्नुभयो भनेदेखिलाई त्यहाँ 6वटा आत्माको, 7वटा आत्माको कुरा गरेको छ। परमेश्वरको आत्मा भनिएको छ, अनि बुद्धि र समझको आत्मा, ज्ञानको आत्मा र शक्तिको आत्मा, अनि सल्लाह र भयको आत्मा। हालेलुया। यो आत्माको विषयमा बोलिएको छ। अनि परमेश्वरले त्यो व्यक्तिलाई के राम्रो बुद्धि दिनुभयो। अनि त्यो व्यक्तिले के भन्नु, म परमेश्वरसँग साह्रै डराउँछु, म यो विश्वास गर्छु वचनले भनेअनुसार मैले यो खाएँ भनेदेखिलाई म मर्दिनँ, यो खायो भने के हुँदिनँ, म मर्दिनँ। तर बाइबलको वचनले यो पनि भन्छ कि परमप्रभुलाई नजाँच है, आफ्नो परमप्रभुलाई नजाँच भनेर भन्छ। प्रभु हामीलाई जाँच्ने अधिकार छैन। आज भलै हामी यहाँबाट हारेर जाँदैछौँ, तर यो हारेर जाँदै गर्दाखेरि हाम्रो हार सम्झिँदैन, तपाईँहरूको हार सम्झिन्छु आजको दिन। किन भनेर भन्दाखेरि भौतिक रूपमा हामी हार्दैछौँ, म पिउँदिनँ यो कुरालाई, किनभने म पिएर चाहिँ परमप्रभुलाई जाँच्दिनँ। म लु प्रभु मलाई बचाउनुहोस् भनेर म पिउँदिनँ है। सडनली मलाई ठुङ्गेको फाल्टो कुरा हो होइन, कसैले मलाई इन्जेक्ट गरेको फाल्टो कुरा हो, तर मलाई खानेकुरामा झुक्काएर दिएको फाल्टो कुरा भयो त्यो। तर म यो विष भनेर जान्दा जान्दै म प्रभुलाई चाहिँ जाँच्दिनँ भनेर उहाँले भन्नुभयो अरे क्या। भलै हाम्रो हार भयो, त्यो व्यक्तिको हार भयो होइन, हाम्रो जनहरूको हार भयो, तर तपाईँलाई थाहा छ उसले नि परमेश्वरलाई जाँचेन। आमेन, जाँचेन। यदि त्यो व्यक्तिले विश्वास गर्थ्यो भनेदेखिलाई यो वचन पढेरै विश्वास गर्थ्यो, किनभने उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ। आमेन। उहाँलाई विश्वास गर्ने प्रत्येक स्वर्ग कहाँ पुग्छ भनेर वचनले भन्छ। आमेन। यूहन्ना रचित सुसमाचारको 3 अध्यायको 16 पदले के भन्छ है? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नष्ट होस्, त्यसले अनन्त जीवनलाई पाओस्। त्यही भनेर पनि विश्वास गरिहाल्थ्यो नि। तपाईँ अनि हामी तीमध्ये विश्वास गर्ने व्यक्तिहरू हौँ। आमेन। संसारको अगाडि हामी मूल्यवान छैनौँ। म हिजो हामी आराधना गरिरहेका थियौँ, प्रार्थना गर्दैथ्यौँ, अनि प्रार्थना गर्दै गर्दा प्रभुले मलाई एउटा वचन दिनुभयो। आज बिहान त्यो कति कतिमा लेखेको रहेछ भनेर मैले हेर्दै थिएँ। हामी पल्टाएर हेर्नुहोस्, यूहन्नाको पुस्तक 2 अध्यायमा, यूहन्नाको पुस्तक 2 अध्याय, म त्यहाँबाट पनि त्यही कुराहरू भन्न चाहन्छु है। यो चाहिँ प्रोफेटिक वचन प्रभुले दिनुभएको, त्यो घोषणा गर्न चाहन्न। आजको दिन हिजै प्रभुले मलाई दिनुभएको वचन हो। आराधना गर्दै गर्दा हिजोको आराधना एकदमै शक्तिशाली आराधना थियो। अनि आराधनाको समयमा प्रभुले मलाई झ्याम्पा देखाउँदै हुनुहुन्थ्यो। काना सहरको विवाहको विषयमा लेखिएको छ, 1 देखिको लिएर 11 पदसम्म। म कहानी भन्छु ल, यता हेरिदिनुहोस् ल।
यहुन्ना रचित सुसमाचार 2 अध्याय 1 देखि लिएर 11 पद लेखिराख्नुहोस् तपाईँहरूले। अनि मैले अस्तिको दिन भाटभटीमा जाँदै गर्दाखेरि एउटा छोटो नोटबुक भेटेँ, 100 रुपियाँ पर्दो रहेछ है, 100 रुपिस पर्दो रहेछ। दिदी दिनुहोस् त तपाईँको नोटबुक। यस्तै टाइपको नोटबुक क्या, यस्तै टाइपको नोटबुक, किनभने हामी लेख्नु पनि पर्छ वचन चाहिँ। यस्तै टाइपको यो यस्तो यस्तो क्लिप लागेको नोटबुक 100 रुपियाँ, अनि यस्तो नलागेको पनि पाउँदछ 50 रुपियाँ 40 रुपियाँहरू पर्दो रहेछ। तपाईँहरूलाई चाहिन्छ भने मलाई दिइराख्नुहोस्, म भाटभटी जाँदा ल्याइदिन्छु है। पैसा त्यो चाहिँ अब म बाँड्दिनँ, किनभनेदेखिलाई चर्चलाई चाहिन्छ जस्तो लाग्यो मलाई। नोटबुक भएको एकदमै राम्रो हो। यो प्रकारको नोटबुक किन्नुभयो भनेदेखिलाई अब कतिजनाको त छ अलरेडी, तपाईँले यस्तै नोटबुक किन्नुपर्छ भने पनि होइन, तर होइन अब नोटबुकै चाहिन्छ है, अब मतलब नोटबुक बिर्सिहाल्छु भन्नेहरूको लागि चाहिँ है, तपाईँले अहिले सङ्गति सकेर मलाई दिइराख्नु सक्नुहुन्छ, म तपाईँहरूको लागि ल्याइदिइराखिदिन्छु नोटबुक। अनि अहिले भनिहालेँ मैले यो सम्झेको बेलामा यो लिफा पनि तपाईँहरूले आफ्नो आफ्नो साथमै राख्नुहोस् है, यो दशांशको लिफा आफ्नो आफ्नो साथमा राख्नुहोस्, किनभनेदेखिलाई यो साथमा राख्नु पनि अलिकति भलाइ होला जस्तो लाग्यो। कतिवटा सिचुएसनहरू यसो हेर्दै गर्दाखेरि अस्ति हामीले त्यो यसो विचार गऱ्यौँ, हामी सबैले आफ्नो आफ्नो साथमा राख्नु राम्रो हुन्छ। बाइबलमा चेप्ने लायकको छ होइन, यो मिडियम बाइबलमा त टक्क चेपिन्छ पनि। तपाईँले आफ्नो आफ्नो लिफा तपाईँले हेरेर लानुहोस् ल अहिले। अनि तपाईँले घरबाटै रेडी गरेर आउनुहोस् दशांश भेटीहरू, घरबाट प्रार्थना गर्नुहोस् है, प्रभु यो दशांश हो, प्रभु म इमान्दार हुँदैछु, मेरो कमाइमा आशिष दिनुहोस्, उब्रेको मेरो जति पनि 90 अंश छ यसमा तपाईँले अचम्मको ग्रेस राखिदिनुहोस् ताकि मैले सठिक ठाउँमा यसलाई खर्चाउन सकौँ, लुटिन नसकौँ भनेर प्रार्थना गर्नुहोस्। के भयो? वचनको समयमा हामीले अलिकति एउटा डिसिप्लिन पनि मेन्टेन गर्छौँ, हामी हिँड्दैनौँ है वचनको समयमा ल। प्रभुको जन हुनाले त अलिकति गाह्रो हुन्छ। या अब हामी चाहिँ त्यस्तै चर्चहरूबाट भएर आएको सङ्गति अघि क्रिस्टिनाले पनि भन्दै थियो, दिल्लीमा ऊ उसको कुरा भन्दै थियो, 3 घन्टा 4 घन्टा बस्दै गर्दा पनि उनीहरू बाहिर एउटा है वासरुम पनि ननिस्किएको कुराहरू। त्यसले गर्दामा हामी पानीहरू पनि रेडी राख्नेछौँ है, पानीहरू छैन व्यवस्थित बनाएर राख्नेछौँ। अनि भर्सक तपाईँहरूलाई एउटा आग्रह पनि गर्न चाहन्छु, हाम्रो आन्टीलाई अघि देख्दै गर्दा अचम्म लाग्यो क्या, आन्टीले बोतल निकालेर पानी पिउँदै हुनुहुन्थ्यो है, बोतल निकालेर पानी पिउ होइन आन्टी है, होइन पानी पिउनु भयो नि है, तपाईँको बोतल त देखाउनु त, आन्टीलाई थाहा रहेछ बरु है, आन्टीले आफ्नो घरबाट आफै ल्याउनु भएछ पानी। आमेन। अलिक सङ्गति छिटो आउनुहोस्, अनि सङ्गति छिटो आइसकेपछि तपाईँहरूले आफ्नो आफ्नो बोतल हामी फ्रिजमा हालिदिइराखेको हुन्छ, 6वटा 7वटा 8वटा बोतल फ्रिजमा हुन्छ है। म बेलुकै भरेर राख्छु फ्रिजमा पानी है। सङ्गतिको लागि हामी त्यति साह्रो क्रेजी हुन्छ, कसैले हामी दिउँसो खानु पनि भ्याउँदैनौँ, हामी खाना पनि नखाइ बिहानदेखि लागि परिरहेको हुन्छौँ। हाम्रो दिदी 9:30, 9, 9:30मा आउनुहुन्छ, त्यति बेलासम्म चाहिँ रेडी भइसक्नुपर्छ हाम्रो घर भनेर चाहिँ हामी लागि परिरहेको हुन्छ। 10:30देखि सङ्गति हुन्छ, 10 बजी बिचसम्म रेडी गर्दा भइहाल्यो नि भन्ने खालको होइन, किनभने बाल सङ्गति पनि हुन्छ नि त होइन। त्यसले गर्दामा छिटो आउनु सङ्गति, फ्रिजबाट पानी निकालेर बस्नुहोस् तपाईँहरू है। त्यो स्वतन्त्रता त छ हाम्रो घरमा, फ्रिजबाट पानी लिनुहोस्, बस्नुहोस्, तपाईँको छेउमा राख्नुहोस्, पानी खानुहोस्, एकहरू कुदी नरहनुहोस् है। अहिले नै यो एकदम हामी यो डिसिप्लिनलाई मेन्टेन गर्नेछौँ। आमेन, आमेन। अनि काना नगरको मलाई याद आउँदै थियो, मलाई हिजोको दिनमा प्रभुले दिनुभएको प्रकाश आजको दिनमा म अलिकति बाँड्न चाहन्छु ल। मलाई घैला देखाउँदै हुनुहुन्थ्यो नि, काना नगरकै विवाहको कुरा भन्दै हुनुहुन्थ्यो प्रभुले है। कतिको कतिमा लेखेको छ थाहा थिएन, तर घैला देखाउँदै हुनुहुन्थ्यो। त्यो घैला ढुङ्गाको घैला हो। के को घैला हो? ढुङ्गाको घैला हो। अनि त्यो घैला मामुली घैला छैन, बाइबल पढ्नुहोस् है, अहिले घरमा गएर पढ्नुहोस्, त्यो मामुली घैला होइन, एक एक सौ लिटर अट्ने घैला हो। कति कति सौ लिटर अट्ने? एक एक सौ लिटर पानी अट्ने घैला हो। अनि त्यो घैला चाहिँ कहाँ राखिन्थ्यो भनेर प्रत्येक घरको बाहिर हुन्थ्यो त्यो घैला। अनि विवाहहरू हुँदो चाहिँ अब अलिकति धेर घैला राख्नु पर्थ्यो, किनभनेदेखिलाई मानिसहरू त्यस्तो पाहुना बोलाएको हुन्छ, उनीहरूको हरेकको खुट्टा धुनको लागि राखिएको घैला हो त्यो। त्यहाँबाट उगायो, के धुयो? के धुयो? खुट्टा धुनु पर्थ्यो है, खुट्टा धुने चलन थियो। खुट्टा धोएर पाहुनाहरू चाहिँ विवाहको भोजमा पस्ने गर्थ्यो, आफ्नो खुट्टा धोइअरे। बुझ्दै हुनुहुन्छ? त्यो घैला। अनि त्यो घैला चाहिँ कतिवटा छ भने 6वटा छ। कतिवटा छ? 6वटा छ। खुट्टा धुने पानी राख्ने घैला। के पानी राख्ने घैला? खुट्टा धुने पानी राख्ने घैला। ए त्यो बाहिरको बाल्टी नले हो, दुनियाँ गरेको होला, होस् राम्रै भाँडा चलाउँ। के भाँडा चलाउँ? राम्रै भाँडा चलाउँ। बाहिरको बाल्टी कस्तो छ? खतम छ। कस्तो छ? खतम छ, फोहोर छ। के छ? सबैले भन्नु के छ? फोहोर छ।
ए त्यो त मान्छेहरू आउँदाखेरि यसो उगाएर के गर्ने हो, त्यो खुट्टा धुने।
खुट्टा धुने, खुट्टा धुने, खुट्टा धुने।
के धुने? यता हेरिदिनु न, के धुने? खुट्टा धुने, खुट्टा धुने घैला हो त्यो त। अनि राख छोरो, खुट्टा धुने घैला हो। अनि विवाहको दिन 6वटा घ्याम्पा चाहिँ त्यहाँ राखिएको थियो। अनि बाइबलको वचनले भन्छ त्यो दिन अतिथिहरूलाई सत्कार गर्ने क्रममा हामीलाई चिया दिएको जस्तै है, अतिथिहरूलाई सत्कार गर्ने क्रममा चिसो है कोल्ड ड्रिङ्क्सहरू दिएको जस्तै उनीहरूको चलन चाहिँ के थियो भन्दा दाखरस दिने चलन थियो। दाख मध्य भनेको छ है, यो चाहिँ मध्य भनेर लेखेको छ, यो चाहिँ रसको कुरा हो खासमा भने, यो चाहिँ पक्का दाखकै रस हो। के को रस हो रे? अङ्गुरकै रस हो। के को रस हो? अङ्गुरकै रस हो। अनि first class, second class, third class कसरी बनाउँदो रहेछ भन्ने कुरा मैले बहुत अगाडि सुनेको। फर्स्ट क्लास चाहिँ कसरी बनाउँदो रहेछ भन्दा चाहिँ अङ्गुर पाकेको पाकेको अङ्गुरहरू लिएर चाहिँ कोलमा राख्दो रहेछ। केमा राख्दो रहेछ? कोलमा राख्दो रहेछ। अनि त्यो चाहिँ त्यो कोलमा राखेको अङ्गुर चाहिँ त्यो आफ्नै हिसाबले निचोरिएर निक्लेको रस चाहिँ एक नम्बर रसको रूपमा, एक नम्बर ग्रेडको रूपमा लिँदो रहेछ क्या। अनि पछि गएर गम्बुट लाउँछ। के लाउँछ? गम्बुट लाएर चाहिँ त्यहाँदेखि माथि के गर्नु थाल्छ? कुल्चिनु थाल्छ। देख्नु भएको छ नि होइन? कुल्चिनु थाल्छ। त्यो चाहिँ कति नम्बरमा आउँदो रहेछ? सेकेन्ड नम्बरमा आउँदो रहेछ। अनि लास्टको चाहिँ के रहेछ भन्दा पानी हाल्यो, त्यहाँदेखि चाहिँ पानी हालेर के गर्नु थाल्यो? कुल्ची मिल्ची गर्नु थाल्यो गम्बुट लाएर है। कुल्चिएर चाहिँ त्यहाँदेखि त्यो निक्लेको चाहिँ कति ग्रेड? थर्ड ग्रेडको रस है। मैले अलिक माथि माथि सारेँ किनभने गर्मी भयो साह्रो है। अनि थर्ड ग्रेडको रस बुझ्दै हुनुहुन्छ, त्यसरी राखिँदैछ। अनि विवाहमा चाहिँ कसरी चलाइन्छ? सुरुमा चाहिँ फर्स्ट ग्रेडको चलाउँदै गयो। कुन चाहिँ ग्रेड चलाउँदै गयो? आमामा खाँदा पनि मजा आउने होइन, दामी जिरिङ्ग खाँदा पनि जिरिङ्ग हुने है। आमामा है। म एउटा चर्चमा पुगेको थिएँ, प्रभु भोज खाने बेलामा पुगेको थिएँ क्या। प्रभु भोज खाँदाखेरि उनीहरूले चाहिँ इजरायलबाटै लिएर आएको रहेछ त्यो उयो के भन्छ दाख रस क्या, प्योर एक नम्बर रस। अनि पानी पनि नफिटी जस्तो थियो त्यस्तै बाँडेको रहेछ। अनि मैले प्रभु भोजमा प्रार्थना भयो होइन, प्रभु भोजमा आज छैन प्रभु भोज फेरि है, फास्टिङ बसिरहेको होला होइन, त्यो पनि है नुहाउँदै हुनुहुन्छ है। सुन्नुहोस् है, त्यहाँदेखि मैले टक्कै हालेँ, सट्टाएको त झिङ्ग भयो क्या, अब एकदम त्यो करेन्टै लागेको फिल भयो है। यस्तो खालको त्यो रस कि अब आमा मुखमा त नि अब सङ्गति सक्दा पनि त्यो मुखमै छ होला जस्तो भएको क्या। अब यस्तो खालको त्यसको त्यो कडा कडा खालके, अनि त्यसको टेस्ट पनि एकदमै एकदमै गहिरो टेस्ट क्या। प्रभु भोजमा मैले खाएँ एकपल्ट। म के भन्छु भनेदेखिलाई नि विवाहमा त्यो चलाउने गर्थ्यो। अनि खाँदै जान्छ, त्यहाँदेखि सकिँदै जान्छ, त्यहाँदेखि एक नम्बरको त हो कि नहुनु त होइन। बारतिर त्यस्तै हुन्छ नि है। म चाहिँ विवाहको बारतिर यसो नजरहरू लगाएको छु, किनभनेदेखिलाई अब हाम्रो घरमा थुप्रै नन क्रिस्चियन परिवारका सदस्यहरू हुनुहुन्थ्यो जसको विवाहहरू भएको, अनि त्यो बारमा नजर लाउँदै गर्दाखेरि तलै यसरी बसेर मुनि नै फिर्दै गरेको हुन्थ्यो है, पातला पातला बनाउँदै गरेको हुन्थ्यो। बिहान त दामी जाँदै थियो, बेलुकादेखि त कलरहरू पनि चेन्ज है, पातला पातला हुँदै अलिक है सङ्लो सङ्लो हुँदै आएको होइन। त्यहाँदेखि विवाहमा सङ्लो सङ्लो हुँदै गएर लास्टमा गइसकेपछि त कमसल कमसल हुँदै जान्थ्यो। तर यो विवाहमा के भएको छ थाहा छ तपाईँलाई? दाखरस सकिएको छ। के सकिएको छ? दाखरस सकिएको छ। अनि आमाले के भन्नुभयो भने प्रभु येशू ख्रीष्टको आमाले, उसले जे भन्छ त्यही गर है नानी, मेरो बेला आएको छैन त भन्दा पनि सुनेन। येशू ख्रीष्टको आमाले सुनेन, उसले जे भन्छ नि त्यही गर भन्यो। अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखिलाई त्यहाँ भएको मान्छेलाई, त्यहाँ काम गर्नेलाई, यो घ्याम्पा भएर पानीले भन्यो। ए पाहुनाहरू थुप्रै आउँदै होला, खुट्टा धुनु त पानी दह्रो चाहिन्छ, बोकौँ पानी भनेर बोकेको खासमा भने तिनीहरूले, बाइबलमा त लेखेको छैन तर साँच्चै त्यही इन्टेन्सनले बोकेको पानी उनीहरूले। अनि घ्याम्पा भऱ्यो, घ्याम्पा भरिसकेपछि 6वटा घ्याम्पा फुल भइसकेपछि एकजनालाई के भन्नुभयो भने उगाएर भोजको मुखियालाई चाख्नु देऊ त भनेर भन्यो। उगाउने बेला पनि छक्कै परेर चाख्नु, खुट्टा धुने पानी पो दियो भनेर भन्यो होला क्या, बुझ्दै हुनुहुन्छ? उगाएर चाहिँ के गर्नुपर्ने? भोजको मुखियालाई चाख्नु दिनुपर्ने। अनि भोजको मुखियालाई गएर चाहिँ उगाएर ल्याएको उयो चाहिँ चाख्यो है, यसरी चाख्यो है, त्यहाँ जुठो सराबरी हुन्छ, तपाईँले कति देख्नु भएको छ, खाना पकाउँदा पकाउँदा यसरी चाख्छ क्या, दुर्प चाख्छ, फेरि त्यसले चलाउनु थाल्छ, हो कि नहुनु त? हो हो, यो सत्य हो है, हाम्रो चलन मात्रै हो यस्तो चाहिँ। तर प्रायः जसो जातिको चाहिँ के गर्छ भने यसरी चाख्छ सिधै है, सुरुप्प चाख्छ, फेरि नुन लागेन भने हाल्छ, त्यहाँदेखि फेरि चलाउनु थाल्छ, फेरि त्यसै गर्छ। अनि उघाएर चाहिँ कहाँ लग्यो? भोजको मुखिया कहाँ लग्यो?
भोजको मुख्य।
अनि भोजको मुखियाले के गर्दैछ? चाख्दैछ अब दाखरस है। अनि छक्कै पऱ्यो दाखरस त। अनि बेहुला कहाँ गयो? बेहुलालाई बोलाएर लिएर आयो, कुनामा लगेर के भन्यो भन्दा नि, कुनामा लगेर होइन सबैले पहिला पहिला राम्रो मिठो मिठो दाखरस बाँड्छ सबैको बिहामा, अनि तिमीले त अझै दामी दाखरस त अझै जोगाएर राखेको रहेछौ त हौ, कस्तो खालको मान्छे तिमी त, अहिलेसम्म नबाँडेको यो दाखरस भन्न थाल्यो क्या। जब त्यो पानी उगाएर लगेको थियो नि, लगेर चाहिँ भोजको मुखिया कहाँ चाहिँ पिउनु दियो नि, भोजको मुखियाले यहाँ पारेर पिउँदै गर्दा चाहिँ नि त्यो पानी चाहिँ दाख मध्येमा परिणत भइसकेको थियो। आमेन, आमेन।
आमेन। आमेन।
भाँडा कहाँको छ? भाँडा कहाँको छ?
बाहिरको।
राम्रो छ त्यो भाँडा? छैन। दाखरस के छ फेरि? सबैभन्दा मिठो छ। अलरेडी त्यो पानी केमा परिणत भइसकेको थियो?
दाखरस।
तपाईँ अनि म नि बाहिरको भाँडा जस्तै होला संसारको लागि, गणनामा पनि आउँदैन होला, तुच्छ होला, अरे ए बाहिर राखेको खत्तम, त्यो नलेन यहाँ भित्र होला है। समाजको दृष्टिकोणमा तपाईँ सबैभन्दा तल्लो जातको होला, तपाईँको घरभित्रको मान्छेको दृष्टिकोणमा पनि तपाईँ आउनु हुँदैन होला, तर नि परमेश्वरले भर्दै हुनुहुन्छ तपाईँलाई। आमेन। परमेश्वरले भर्न लगाउँदै हुनुहुन्छ। म चाहिँ नि भर्ने मान्छे हो है, पानी भर्ने मान्छेको रूपमा लिन्छु म चाहिँ, म आफैलाई चाहिँ, बुझ्दै हुनुहुन्छ? वचन चाहिँ पानी हो नि त, बाइबलको वचन नै हुन्छ। वचन चाहिँ के हो?
पानी।
पानी हो। अनि जसले चाहिँ के गर्छ? तृष्णा मेट्छ। अनि त्यो आफै तृप्त हुँदैन, आफै मात्र तृप्त हुँदैन, तर त्यो उम्रिरहने पानीको मूल हुन्छ भनेर वचनले भन्छ। आमेन।
आमेन।
वचनले त्यो भन्छ। म चाहिँ वचन भर्ने मात्र हो, तपाईँको अगाडि भरिदिने मात्र हो। तर एउटा टाइम आउँदैछ कि उगाएर भोजको मुखिया कहाँ लाने टाइम आउँदैछ। आमेन।
आमेन।
अनि त्यति बेला चाहिँ देख्नेछ, अरे त्यो बाहिरको घामको पानी चाहिँ नि यति डरलाग्दो मिठो दाखरसले भरिएको रहेछ, यति दामी दाखरसले भरिएको रहेछ, त्यहाँदेखि चाहिँ वाह भन्ने छ। आमेन, आमेन।
आमेन।
एउटा कुरो भन्न चाहन्छु, त्यो चाहिँ के हो भनेदेखिलाई नि, जब हामी यसलाई आदर गर्न सिक्छौँ नि, यसलाई आदर गर्न सिक्छौँ र यसले भरिन थाल्छौँ नि, यसले भरिने व्यक्ति चाहिँ नि संसारले तुच्छ गनेको होला, तर यसले चाहिँ नि यस्तो ठाउँमा ल्याइ पुऱ्याउँछ, संसारले गनेको लेभलहरूभन्दा पनि माथि चाहिँ ल्याइ पुऱ्याउँछ यसले। आमेन, आमेन। तपाईँ अनि म चाहिँ, मलाई चाहिँ नि परमेश्वरले यो प्रतिज्ञा गर्दै हुनुहुन्छ कि यसले भरिन खाँचो छ। जब हामी उगाएर भोजको मुखिया कहाँ, जुन मुखिया चाहिँ नि तडपिरहेको थियो, अब दाखरस सक्यो, सबै कुराहरू सक्यो है, सकिएको उदाहरण यसरी दिन मनपर्छ, संसारको मान्छेलाई दिन मनपर्छ, सबै कुराहरू सक्यो, सबै कुराहरू सक्यो, मसँग सबै कुराहरू छ, तर पनि म भित्र पिस छैन, मुक्ति छैन, उद्धार छैन, खल्लो भइरहेको छ उनीहरूको जीवन। उगाएर चाहिँ जब उसले पिउन थाल्छ नि, वाह, यही त खोजेको थिएँ मैले। आमेन।
आमेन।
मेरो जीवनको नि तृष्णा मेट्ने कुरो त यही त खोजेको थिएँ त। जुन दिन मैले त्यो प्रभु भोज खाएँ नि, मलाई अझै पनि थाहा छ त्यसको है, त्यो भन्न सक्दिनँ, एक्सप्लेनै गर्न सक्दिनँ म है। च्याङ्ग भएको अनुभव भएको, मैले पछि गएर त्यहाँको चर्चको के भन्छ सेक्रेटरीलाई गएर भन्नु, होइन के हो आज त प्रभु भोज खतरा थियो त, त्यो दाखरस चाहिँ कहाँबाट ल्याएको सोधेँ पनि मैले, किनभने म पास्टर हो नि त, सोध्नु मन लाग्छ क्या, कहाँबाट ल्याएको, कसरी आयो, कहाँबाट आयो है। हाम्रो एकजना सर धेरै विदेश ट्राभल गर्नुहुन्छ, त्यो चर्चको मेन पास्टर हुनुहुन्छ, उहाँले लिएर आउनु भएको रहेछ इजरायलबाट। म के भन्न चाहन्छु भनेदेखिलाई नि, परमेश्वरले नि हामीलाई संसारमा हामी गन्तीमा आउँदैन होला, त्यो घ्याम्पा जस्तै हामी गन्तीमा आउँदैन होला कि, तर परमेश्वरले नि सबैभन्दा मिठो दाखरसले भर्न चाहनुहुन्छ। आमेन।
आमेन। आमेन।
सबैभन्दा मिठो दाखरसले भर्न चाहनुहुन्छ है। अनि किन भर्न चाहनुहुन्छ? एफिसी पुस्तक 5 अध्यायको 18 पद कसैले पढिदिनुहोस् त, किन भर्न चाहनुहुन्छ? मैले वचन सक्दैछु है, म अन्त्यतिर आइपुगेँ, यो भनिकन म सिध्याउन चाहन्छु। एफिसीको पुस्तक 5 अध्यायको 18 पद पढिदिनुहोस् त।
दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो।
नमात्यो विलासिता हो, परिपूर्ण हो। कसैको बाइबलमा पवित्र आत्माले मात्यो भनेर लेखेको छ, पढिदिनुहोस् त, कसैको बाइबलमा छ भने छ? ट्रान्सलेसन, पुरानो ट्रान्सलेसनमा छ। पवित्र आत्माले मात्यो भनेर छ।
दाखमद्यले नमातियो, कारण के भन्नुभएको?
पढ्नुहोस् पढ्नुहोस्।
आत्माले नमातिओ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण होओ।
भरिपूर्ण हो। आमेन। पुरानो बेङ्गलोर प्रिन्टको ट्रान्सलेसनमा पवित्र आत्माले मात्यो भनेर लेखेको छ है। बुझ्दै हुनुहुन्छ? यो भरिपूर्ण र मात्यो एउटै हो। दाख मध्येले के नहौ, कुन चाहिँ दाख मध्येको कुरा गरेको?
नमात्यो।
तीन पानीको कुरा गरेको। कुन पानीको कुरा गरेको? तीन पानीको कुरा गरेको। अर्को त्यो रातोको पनि कुरा गरेको हो। खासमा भने राम्रो राम्रो ब्रान्डेड है, त्यो एकदम ब्रान्डेड चिजहरूको पनि कुरा गरेको हो। आमा ब्रान्डेडले त अब यो मात्रै रातो गराउँछ नि त, आमा कहाँ एकदम जेन्टल हो नि त त्यो त। के हो अरे त्यो? जेन्टल हो। के हो त्यो? जेन्टल हो। लाखौँ रुपियाँको पनि छ है, हजारौँ रुपियाँको पनि छ त्यहाँ होइन। एउटा स्कर्पियोको दामको अस्ति मैले हेर्दै थिएँ, एउटा जाइलो है 700 जाइलोको दामको छ चाहिँ 16 लाखको है, 16 लाखको त्यहाँ उयो देखाउँदै थियो होइन, रक्सी देखाउँदै थियो। मैले हेर्दै थिएँ एउटा दोकानको 16 लाखको, कति लाखको? 16 लाखको। नेपाली 16 लाख होइन, इन्डियनको कुरा गर्दैछु, आइसीको कुरा गर्दैछु, 16 लाखको। त्यो मान्छेले सुरुवात गर्यो 700देखिको सुरुवात गर्दै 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 लगेर 25,000 देखायो, 1.5 लाख देखायो, लास्टमा गएर एउटा जाइलो गाडी आउँछ भनेर भन्थ्यो। जाइलो 700 जाइलो भने चाहिँ है मामुली कुरा होइन। हालेलुया, हालेलुया। संसारले नि कस्तो चाहिँ के चाहिँ गरिरहेको छ, त्योभन्दा पनि बढी आनन्दको कुरा चाहिँ नि पवित्र आत्माले भरिँदा हुन्छ। आमेन। पवित्र आत्माले भरिँदा हुन्छ के है। अस्ति पास्टर निरुपतिले एउटा कुरो भन्दै हुनुहुन्थ्यो नि, आत्माको संसार अलरेडी देखेको मान्छेले, संसारमा भूतात्मा खेलाउने मान्छे, टुना मुना गर्ने मान्छे, धामी झाँक्री गर्ने मान्छे, आत्माको संसार अलरेडी खेलाउने मान्छेले नि जब प्रभुलाई विश्वास गर्छ नि, प्रभुलाई विश्वास गर्दा पनि त्यो आत्माको संसार चाहिँ खोलिन्छ अरे क्या। उसले पनि परमेश्वरको आत्माको है, पवित्र आत्माको कुरा, दोस्रो संसारको लेभलमा के हुँदैछ, परमेश्वरको आत्माले अब संसारमा के गर्दै हुनुहुन्छ, त्यो आँखा अलरेडी त्यो भिजन ओपन भएको कारणले गर्दामा पवित्र कुराहरू पनि देख्न थाल्छ अरे क्या प्रभुलाई विश्वास गरेपछि चाहिँ। आमेन। सेम रक्सी खाएर मात्ने अनुभव भएको मान्छेले नि पवित्र आत्माले मातेको पनि उसले अनुभव गर्नेछ जब पवित्र आत्माले भरिन थाल्छ। आमेन, आमेन। अनुभव छ भनेदेखिलाई नि तपाईँले पवित्र आत्माको पनि टेस्ट गर्ने इच्छा गर्नुहोस् न। तपाईँहरूलाई यो उत्साह गर्न चाहन्छु। आमेन, हालेलुया। यो उत्साह गर्न चाहन्छु किनभनेदेखिलाई नि दाख मध्येले नमात्यो त्यो चाहिँ विलासिता हो भन्छ। के सीता अरे? विलासिता। के सीता? के सीता? के सीता? धन्जै सीता होला हौ। के सीता? विलासिता हो। विलासिता बुझ्दै हुनुहुन्छ? विलासिता भनेको चाहिँ नि त्योभन्दा अरू दुनियाँमा छँदैछैन, योभन्दा दामी छँदैछैन, वाउ यसमा त म उडिराखेको छु, आमामामा। त्यसो भए नालीमा सुत्दा पनि स्वर्गीयको अनुभव हुन्छ त। कहाँ सुत्दा पनि? नालीमा सुत्दा पनि बहुत देखेको छु नि त नालीमा सुतेको मान्छे। मैले त यस्तो मान्छे पनि देखेको छु कि ज्यादा मातेर नि चियाबारीबाट यत्रो यत्रो भिड थियो होला सायद है, यति यतिको अर्को भिड थियो होला, यति यति मात्रै खुट्टा नभेटेको उसले चियाबारीमा चाहिँ त्यो जुन चाहिँ उसले बोकेको ब्याग चाहिँ कसो कसो गरेर फुस्केर चाहिँ यहाँ परेछ त्यो एकपट्टि फिता चाहिँ। अनि त्यो टिफिन हुन्छ नि भित्रको त्यो स्टिलको टिफिन चाहिँ त्यो चियाको मुनिपट्टिको हाँगामा अल्झिएछ, यस्तो कसो प्रकारले अल्झिएछ। अनि खुट्टा नभेटिएर चाहिँ नि मातेको मान्छे है त्यत्तिकै त्यहीँ फाँसी लागेर मरेको पनि देखेको छु मैले। बुझ्दै हुनुहुन्छ? यतिदेखि अलिकति त्यो नाति पन्छाउनु मलाई नसक्ने अवस्था भनेपछि कस्तो डरलाग्दो चाहिँ उडिराखेको थियो होला ऊ। बुझ्दै हुनुहुन्छ? त्यस्तो मान्छे पनि देखेको छु मैले। हाम्रै गाउँको कुरा गरेको मैले यो चाहिँ, म बसेको घरदेखि अलिकति तलतिर पर्छ त्यो गाउँ है, जो चाहिँ छेत्री बाहुनहरू हो, खड्काहरू हो है। कोहरू को अरे? खड्का। भएकै घटना, भएकै कुरा गरेको मैले, यथार्थ कुरा बित्थाको यहाँ जोत्नु छैन मलाई यहाँ बसेर है, यथार्थै कुरा गर्नुपर्छ मैले। बुझ्दै हुनुहुन्छ? तर पवित्र आत्माले मातिँदै गर्दा चाहिँ नि, पवित्र आत्माले मातिँदै गर्दा चाहिँ नि पवित्र आत्माको पनि एउटा मात हुन्छ, साँच्चीकै शरीरमा पनि देखा पर्छ त्यो मात है, साँच्चीकै देखा पर्छ। मैले बोकेर लाँदै गरेको पनि देखेको छु। ऊ मातिएको, ऊ लाफिङ स्पिरिटले बगेको, बोकेर लाने मान्छे पनि हाँस्नु थाल्यो त्यहाँदेखि त, खिति हाँस्नु थाल्यो। लगेर राम्रोसँगले सज्जन भएर लानु खोजेको, तर उसलाई पनि त्यो स्पिरिटले भेट्यो है। ऊ आफै पनि लट्ठै लट्ठै भएर उफ्रिनु थाल्यो, कराउनु थाल्यो है। त्यो मान्छे पनि अर्को पनि कराउनु थाल्यो, अर्को पनि कराउनु थाल्यो। त्यहाँ त त्यहाँदेखि सङ्गति नै बन्द भयो, त्यो दिनको सेसन नै बन्द भयो। रातभरिसम्म, कति रातभरिसम्म गयो त्यो मान्छे। बिहानसम्ममा सिकुटै त्यो पातलै पातलै घुरेको है, भयङ्कर स्पिरिचुअली हुनुहुन्छ उहाँ, म राम्रोसँगले चिन्छु उहाँलाई।
अनि स्ट्रिक्ट पनि हुनुहुन्छ। दार्जिलिङमा जब ऊ प्रभुलाई विश्वास नगर्दाखेरि, जब ऊ दार्जिलिङको बजारमा हिँड्थ्यो, हिँड्दै गर्दा चाहिँ दार्जिलिङको बजारको सटरहरू लगाउँथ्यो अरे क्या, उसलाई देख्दाखेरि चाहिँ त्यति डरलाग्दो घिनलाग्दो मान्छे है। जब उसले प्रभुलाई विश्वास गर्यो नि, आत्माको संसार पनि सच्याउनुको निम्ति प्रभुले, आमेन है, कठोर मान्छे, तर प्रभुले परिवर्तन गर्नुभयो। हालेलुया, प्रभुले परिवर्तन गर्नुभयो। म यो कुरा भन्न चाहन्छु, पवित्र आत्माले पनि भरिन्छ, पवित्र आत्माले पनि मान्छे माग्छ। अनि पवित्र आत्माको मात लागिसकेपछि चाहिँ नि, पवित्र आत्माको मात लागिसकेपछि चाहिँ त्यहाँदेखि मान्छेले परमेश्वरलाई छोड्नु मन पराउँदैन। अनि गएर ऊ जान्छ, जहाँ जहाँ जान्छ नि परमेश्वरको उपस्थिति बग्छ। आमेन। अनि मानिसहरू आशिषित हुन्छ, मानिसहरू मात्र आशिष, मानिसहरू आशिषित हुँदा हुँदा ऊ आफै पनि आशिषित हुन्छ। आशिष चाहिँ नि आत्मामा, शरीरमा, भौतिक रूपमा, आर्थिक रूपमा, सबैको रूपमा चाहिँ उसलाई पछ्याएर आउँछ। आमेन। पछ्याएर आउँछ, उसलाई पछ्याउन थाल्छ। के यो सबै कुरोले पछ्याएको मन पर्दैन? त्यसको निम्ति चाहिँ बाइबलको वचनले भन्छ, मत्ती 6:33 पदले सबैभन्दा पहिला कसको खोजी गर? राज्य र धार्मिकताको खोजी गर। राज्य र धार्मिकताको खोजी गर भनेको छ वचनले। राज्य र धार्मिकताको खोजी गर्ने व्यक्तिको निम्ति चाहिँ नि सबै कुरा पछि परेर आउँछ भनेर वचनले भन्छ। आमेन, आमेन। तपाईँको हातको काममा मेहनतमा आशिष हुन्छ, तपाईँ छक्कै पर्नुहुन्छ, तपाईँ अचम्म लाग्छ, भ्याइ नभ्याइ हुन्छ तपाईँ। हालेलुया। मान्छे राख्नु पर्नुहुन्छ, त्यहाँदेखि त तपाईँले अर्को खोल्नुहुन्छ, अर्को खोल्नुहुन्छ, अर्को खोल्नुहुन्छ, कहाँ जानुहुन्छ, तपाईँको एउटा कम्पनी इस्टाब्लिस हुन्छ। आमेन। तर पवित्र आत्माले भरिनुहोस् न, समय लाग्छ होला, पवित्र आत्माले भरिनुहोस्। आमेन। पवित्र आत्माले भरिनुहोस्। पवित्र आत्माले भरिँदै गर्दा चाहिँ नि यसरी लिफा बोकेर आउनु दिनु पनि नि केही जस्तो पनि लाग्दैन। पवित्र आत्माले भरिँदै गर्नु भरिने मान्छेको लागि चाहिँ। हालेलुया। दिँदै गर्दा पनि खुसी लाग्छ, यस, जोसुकैलाई त्यसको त्यो मतलबै छैन। लिफा दिनु मनपर्छ, आफ्नोमा राख्नु मन पर्दैन, प्रभुले दिएको त हो, आइहाल्छ अहिले एकछिनबाट। आमेन। पछ्याइ त हाल्छ, आइहाल्छ। अर्को को बोकेर आउँछ के है, पालङको हो भनेदेखिलाई कपाल सिलिक्क बोकेर आउँछ है, थुप्रै लाइन लागेर आउँछ होइन। पैसा त त्यतिकै कहाँ आउँछ त, कहाँ भनेर त दिनु त आउँदैन नि त को पनि होइन। प्रभुको सेवकहरूको लागि चाहिँ त्यो कुरा हुन्छ, किनभने उसले वचनमा मेहनत गरेको हुन्छ नि त, यसमा परिश्रम गर्छ, अनि उसको लागि प्रभुले त्यसरी नै जुटाउनुहुन्छ, व्यक्ति जुटाउनुहुन्छ। आमेन। उसलाई व्यक्ति जुटाउनुहुन्छ। तर प्रभुको सेवकदेखि बाहिर रहने व्यक्तिहरू के तपाईँले आफ्नो धनले सेवकाई गर्नु मन पर्दैन? को कोलाई मनपर्छ आफ्नो धनले सेवकाई गर्नु? है, म दिएर सेवकाई गर्नु पाउँछु, सबैजनाको इच्छा हो। आमामा मलाई पनि सानैदेखि मन पर्थ्यो, मैले नि सुरुको दिएको एउटा एक बोतल पानी र कुरकुरे मलाई थाहा छ है, 50 रुपियाँ लिफामा हालेर दिएको मलाई थाहा छ, सुरुमा दिएको। अनि आजको दिनसम्म पनि कुरा गर्छु त्यो 50 रुपियाँ जसलाई मैले दिएँ नि लिफामा हालेर, सुरुको म कलेज पढ्दै थिएँ त्यति बेला, सुरुमा दिएको मान्छेले आजको दिनसम्म कुरा गर्छ। सबैभन्दा पहिलो मिराकल बनेर आउने व्यक्ति तिमी नै हो हाम्रो परिवारको लागि। किनभने त्यो दिन चाहिँ नि मेरो घरमा पाहुना आउनेवाला थियो, पाहुना आउँदै गर्दा नि दुःख थियो, गाह्रो थियो, सबै प्रकारको चुनौती हुँदा गर्दा नि एउटा एक बोतल सानो है बोतलमा हामीले तेल राख्ने त्यो बोतलको तेल सबै सिद्धिसकेको थियो। जब तिमीले 50 रुपियाँ देऊ नि, त्यति बेला 90 रुपियाँ लिटर पर्थ्यो त्यो रातो खालको खाने तेल है, त्यो के भन्छ तोरीको खाने तेल है, तोरीको खाने तेल त्यति पर्थ्यो। अनि उसले गएर चाहिँ हाफ लिटर किनिकन आयो। हालेलुया। अनि मलाई थाहा छ त्यो जो पास्टर बुवा हुनुहुन्छ उसलाई पाहुनाको रूपमा आउनु भएको, अनि उसलाई टारेर पनि पठाउनु भयो। हालेलुया। 50 रुपियाँ पनि मिराकल हुँदो रहेछ कसैको लागि। आमेन। सुरुवात गर्नुहोस्, सुरु गर्नुहोस् न, प्रभुले तपाईँलाई महिमामा पुर्याउनु हुने नै छ। आमेन। तपाईँलाई गाह्रो हुन्छ भोलिको दिनमा 5000 10,000 लिफामा हालेर दिनु त कम्ती गाह्रो हुन्छ, गनगनको सुरु हुन्छ त त्यहाँदेखि त। किन मैले दिएँ नि हो, कम्तीजना छ त्यस्तो गनगनाउने मान्छे। तपाईँले सानोदेखि सुरुवात गर्नुहोस्, आज छैन हुनेलाई त अब प्रभुलाई धन्यवाद होस् छ र गर्नुहोस् है, नहुने आजको छैन भनेदेखिलाई 50 रुपियाँबाट सुरुवात गर्नुहोस्। तर सबै कुराहरू भन्दा भन्दै पनि पवित्र आत्माले चाहिँ हामी भरिन खाँचो छ, पवित्र आत्माको भरपुरीले भरिन खाँचो छ। अनि परमेश्वरले हाम्रो मण्डलीलाई भरिसक्नु भएको छ। अबको दिनमा फुट्ने समय हो, अब बाहिर निक्लिने समय हो। किनभने जबसम्म हामी फुट्दैनौँ तबसम्म पोखिँदैनौँ। बुझ्दै हुनुहुन्छ? जबसम्म हामी फुट्दैनौँ तबसम्म पोखिँदैनौँ। फुट्न खाँचो छ। यो भाँडो चाहिँ नि म भन्ने भाँडो चाहिँ नि ठङलाङ्गै चकनाचुर हुन खाँचो छ। अनि त्यो फुटेको भाँडाबाट चाहिँ नि अत्तरको बास्नाले घर भरियो भनेको छ नि वचनले। तपाईँ अनि म भित्र हाल्नु भएको दाख मध्येले चाहिँ नि अरू तृप्त हुनेछ। तपाईँ अनि म भित्र हाल्नु भएको अत्तरको बास्नाले चाहिँ घर भरिँदैछ। आमेन, आमेन। अत्तरको बास्ना चाहिँ को हो भन्दा पवित्र आत्मा हो। हालेलुया। पवित्र आत्मा हो। अनि यस कारणले गर्दामा मजा लाग्दैन यो सुन्दै गर्दा चाहिँ अत्तरको बास्नाले घर भरियो। हामी फुट्दै गर्दा चाहिँ गाउँ बास्नाले भरिन्छ। आमेन। छिमेकी बास्नाले भरिन्छ, सुगन्धले भरिन्छ। अनि भन्छ म पनि जाउँ न चर्च योपालि भन्छ, आउँछ त है। अस्ति को आउनु भएको थियो हाम्रो बहिनी? एक घन्टा हुन्छ भनेर ल्यायो के अरे आरती आउनु भएको थियो, एक दिन आउँछ। आमेन। तर बास्नाले चाहिँ भरिनु पऱ्यो, दुर्गन्धले भरिनु भएन। केले भरिनु भएन? दुर्गन्धले भरिनु भएन। गुन्द्रुक सडाइ सडिनु भएन। के सडाइ सडिनु भएन? गुन्द्रुक सडाइ। कहिले त्यो खोल्दाखेरि चाहिँ क्या मल खाडी बनाउँछ नि, मल खाडीमा राख्छ नि त होइन, मलाई थाहा छ है, सिन्कीहरू मल खाडीमा राख्छ नि होइन। मल पन्साएर सब कुरो पल्टाएर हेर्दा त आम्मा बजार बनाइरहेको हुन्छ उयोहरूले। के भयो ताँबा त्यो राखेको, त्यो के गरेको ताँबा हुन्छ दिदी? त्यो ताँबा हुन्छ नि, त्यो छिपाएर राखेको ताँबा बजार बनाइराखेको हुन्छ। हामी बनाउनु भएन, हामी सुगन्धले भरिने व्यक्तिहरू। आमेन। सुगन्ध चाहिँ पवित्र आत्मा हुन्छ। तपाईँ नि हामी चाहिँ भैला भाँडो आज जेको रूपमा लिनुहोस्, अत्तरको त्यो भुटुलको जेको रूपमा पनि लिनुहोस्, हामी भरिन खाँचो छ। हालेलुया भन्दै यो वचनलाई अन्त्याउन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ अनि प्रभुलाई भनौँ, प्रभु म भरिन चाहन्छु, आजको दिन भरिन चाहन्छु। जुन दिन प्रभुलाई ग्रहण गर्यो नि हामीभित्र पवित्र आत्मा हुनुहुन्छ, इन अस भनिन्छ त्यसलाई है। तर अहिले मैले प्रचार गर्दै गरेको चाहिँ माथिबाटको भरपुरी, अपन अस भन्ने है, हाम्रो